नमस्कार, नागरिक फ्रन्टलाइनको यो एपिसोडमा यहाँहरूलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसको प्रवक्ता विश्वप्रकाश शर्मा। युवा नेताको उदीयमान र सृजनशील पात्रको परिचय बनाइसक्नु भएको छ। उहाँको व्यक्तित्वको धेरैले तारिफ गर्दछन्, पार्टीलाई धेरैले गाली गरे पनि। नेपाली कङ्ग्रेसले लोकतन्त्र दिवसको अवसर पारेर सार्वजनिक गर्ने भनेको राष्ट्रिय जागरण अभियान विशेष कारणले केही पोस्टपोन भएको छ। यद्यपि त्यसका कन्टेन्टहरू सार्वजनिक भइसकेको अवस्था छ। यो अभियानका रणनीतिकार मध्येका एकजना हुनुहुन्छ शर्माज्यू। हामीले हाम्रो प्रोमोमा प्रश्न पनि राखेका थियौँ, आन्तरिक गुटबन्दीग्रस्त नेपाली कङ्ग्रेस जागरण अभियानबाट जागृत होला? यो थियो प्रश्न हाम्रो प्रिन्ट एडको प्रोमोमा र हाम्रा सोसियल मिडियाका साइटहरूमा पनि। जागरणको अर्थ हुन्छ बिउजाउने काम, जागा अनि जागरण, यो चाहिँ शब्दकोशको परिभाषा हो। के काङ्ग्रेस निदाएकै हो र बिउजाउन खोजिएको हो? आजको छलफलको विषयवस्तु यही नै हो। विश्वप्रकाश शर्माज्यू, यहाँलाई यो सोमा स्वागत छ।
धन्यवाद श्रीरामजी।
अनि मैले अर्थ भनिहालेँ, तपाईँहरू जागरण अभियान लिएर आउँदै हुनुहुन्छ र अलि लामो पनि छ, केन्द्रीय प्रतिनिधिहरू पनि जिल्ला जिल्लामा खटाइसक्नु भएको छ, त्यसको सूची सार्वजनिक गरिसक्नु भएको छ। के काङ्ग्रेस सुतेको अवस्था थियो, निदाएकै अवस्था थियो र बिउजाउनु पर्ने हो कि जागृत गर्नुपर्ने के अवस्था आइलाग्यो?
नेपाली काङ्ग्रेस पार्टी गएको निर्वाचनबाट मुलुकलाई जिताउने दायित्व पुरा गर्न सफल भयो। स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गराएर, त्यस्तै त्योभन्दा अगाडि संविधान निर्माण गरेर, त्योभन्दा अगाडि शान्ति स्थापना गरेर राष्ट्रिय रूपमा दायित्व निर्वाह गर्न सफलता हासिल गरिरहँदै गर्दा आफैले विजयी हुने सन्दर्भमा चाहिँ हामी चुक्यौँ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको जीवनभित्र यो बेलामा फरक फरक स्वरहरू, विमतिहरू, विविध प्रकारका धारणाहरू, आलस्यता, कोही बेला जागरण, कोही बेला सक्रियता, कोही बेला निष्क्रियता, यो देखिने कुरो अनौठो भएन। त्यसैले एउटा प्याकेजमा चाहिँ समग्र सन्दर्भमा जाउँ, पार्टीभित्र पनि जागरण अभिवृद्धि गरौँ र विभिन्न मुद्दाहरूको सन्दर्भमा नागरिक पङ्क्तिलाई पनि जागृत गरौँ भन्ने उद्देश्यका साथ चाहिँ यो जागरण अभियान हाम्रो प्रारम्भ गरेका।
तर तपाईँले दिनुभएको पृष्ठभूमि र यो रेफरेन्समा अलिकति मलाई चित्त बुझेन। तिनै तहका निर्वाचनहरू गऱ्यौँ, निर्वाचन गर्न त सक्रिय हुनै पर्यो, के त्यसपछि थाकेर आराम गरेकै अवस्था थियो र?
होइन, बिल्कुलै होइन। राजनैतिक दलहरूको जीवनमा निर्वाचनमा कहिले जित्ने कहिले पराजय हुने यो बिल्कुल स्वाभाविक हुन्छ। नेपाली कङ्ग्रेस पार्टीले आफूले आफ्नो विजयलाई मात्रै केन्द्रमा राखेको हुँदो हो त सायद 64 सालको निर्वाचन पनि हुँदैन थियो होला। किन आफूले जित्दैछौँ कि हार्दैछौँ भन्ने तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई सेनादेखि राष्ट्रिय अनुसन्धानदेखि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय निकायदेखि गुप्तचरहरूबाट पक्कै सूचना थियो। तर हाम्रो कर्तव्य त्यो बेलामा के थियो भने निर्वाचन गराएर माओवादी विद्रोहमा गएको शक्तिलाई शान्तिपूर्ण रूपान्तरण गर्ने कुराको लागि काङ्ग्रेसले जित्ने या हार्ने दोस्रो कुरा, तर निर्वाचन मार्फत राष्ट्रिय दायित्वलाई सम्पादन गर्नुपर्ने विषय थियो। अर्को पछिल्लो समय आउँदै गर्दा स्थानीय निर्वाचनको पहिलो शक्ति एमाले र स्थानीय निर्वाचनमा तेस्रो गणित हासिल गरेको माओवादी बीचको गठबन्धनले सिधा सिधी एउटा चित्र देखिएको थियो कि कङ्ग्रेस दोस्रो दल बन्दैछ। भनेपछि त्यो अवस्थामा फेरि पनि काङ्ग्रेसको पराजय रोक्न त निर्वाचन रोक्नु पर्थ्यो। निर्वाचन रोक्ने कुरा देशका लागि घातक हुन्थ्यो, लोकतन्त्रका लागि घातक हुन्थ्यो, दुर्गामी हिसाबले काङ्ग्रेसका लागि पनि घातक हुन्थ्यो। हामी निर्वाचनमा गयौँ, हामीले हारलाई स्वीकार गऱ्यौँ। त्यस पश्चात स्वाभाविक छ कि नेपाली कङ्ग्रेस पार्टीलाई नवीन सन्दर्भमा नवीन राजनैतिक चुनौतीहरू सामना गर्ने गरी नवीन ढङ्गले जागृत गरेर लिएर जानुपर्ने जुन आवश्यकता छ, बितेको एक वर्षमा केही दायित्वहरू हामीले सम्पादन गऱ्यौँ। 76 सालको लागि केही व्यवस्थित कार्ययोजनाका साथ हामी राष्ट्रिय जागरण अभियानमा प्रवेश गर्दैछौँ।
यो भित्र एक्टिभिटिजहरू के हुन्छ?
अब नेपाली काङ्ग्रेस पार्टीले जागरण अभियानमा 15वटा उद्देश्यहरू राखेको छ। नेपाली काङ्ग्रेस पार्टीले पारित गरेको विधान, नेपाली काङ्ग्रेस पार्टीको राजनीतिक दस्तावेजहरू, दृष्टिकोणहरू नागरिक पङ्क्तिमा पुर्याउनेदेखि नेपाली कङ्ग्रेस पार्टीले विगतमा सरकारमा रहँदै गर्दा गरेका समृद्धिको सन्दर्भमा खडा गरेका पूर्वाधारहरूको बारेमा बुझाउनेदेखि राजनैतिक रूपमा सम्पादन गरेका दायित्वहरूको बारेमा बुझाउनेदेखि वर्तमान सरकारका कमी कमजोरीहरू यो यो रहे, भ्रष्टाचारका यो यो विषयहरूमा ढाकछोपका प्रयत्नहरू भएका छन् र त्यसलाई उजागर गर्नेदेखि स्वदेशमा रहेका बुद्धिजीवीहरूदेखि लिएर सात समुद्र पारिरहेका विदेशमा रहेका नेपालीहरूसम्मको तिनको मताधिकारसम्मको विषय नेपाली जागरण भनेर विदेशका भूमिहरूमा पनि जनसम्पर्क समितिहरू मार्फत सञ्चालन गर्ने विषयदेखि गाउँ तह टोल तहसम्म पनि काङ्ग्रेसका प्रतिनिधिहरू पुगेर ती प्रतिनिधिहरू मार्फत पार्टी पङ्क्तिलाई चाहिँ एउटै स्वरमा एउटै भावनामा हामी नवीन ढङ्गले जाउँ भनेर जागृत गर्ने विषयहरू योसँग समाविष्ट हुन्छन्।
नवीनभित्र दिनु न अलिकति केही एक्जाम्पल।
अब दुई तिनवटा कुरालाई यसमा गाँच्न सकिन्छ। पहिलो कुरो त कुनै राजनैतिक दलले सम्भवतः मैले थाहा पाउँदै गर्दा 46 साल पछाडि एउटा अभियानलाई तीनवटा चरणमा व्यवस्थित ढङ्गले अभिव्यक्त गरेर उद्घाटन हुँदै गर्दा एउटै दिन राष्ट्रव्यापी रूपमा एउटै शैलीका साथ उद्घाटन गरेर भएको यो पहिलो कार्यक्रम हुन लागेको यो पहिलो कार्यक्रम हो। वैशाखको 25 गते, 13 गते, 11 गते सुरु हुने भन्ने थियो। पार्टीका पूर्व केन्द्रीय कोषाध्यक्ष रामकृष्ण ताम्राकारजीको निधनको कारण हामीले वैशाखको 25बाट सुरु गर्दैछौँ। वैशाख 25 देखि जेठ 25सम्म पहिलो चरण एक महिना, दोस्रो चरण भदौको 24 गते बीपी जयन्तीका दिनदेखि लिएर असोजको 10 गतेसम्म दोस्रो चरण र तेस्रो चरण पुसको 7 गतेदेखि लिएर पुसको चाहिँ 16 गते मेलमिलाप दिवससम्म तेस्रो चरण। पहिलो चरणमा 77 जिल्लामा प्रतिनिधि जानुहुन्छ, दोस्रो चरणमा 330वटा प्रदेश निर्वाचन क्षेत्रमा प्रतिनिधि जानुहुन्छ, तेस्रो चरणमा 753 गाउँ नगरमा प्रतिनिधि जानुहुन्छ। यो हिसाबले पनि यो गाउँमासम्म प्रतिनिधि तोकिएर जाँदै गरेको यो त्यो हिसाबले भिन्न छ। अर्को श्रीरामजी महत्त्वपूर्ण कुरामध्ये राजनीतिक दलहरूको रूपान्तरणका लागि के के खोजिएको छ भन्दा राजनीतिक दलका कार्यक्रमहरू भद्दा भए, सार्वजनिक रूपमा समारोहहरूमा आसन ग्रहणको ताती धेर भयो आरोपहरू छन्। हामीले के गर्दैछौँ भन्दा आसन ग्रहण हुँदै गर्दा सभापतिको आसन ग्रहण, प्रमुख अतिथि या प्रमुख वक्ताको आसन ग्रहण र त्यसपछि पूर्व जिल्ला सभापतिहरू, महासमिति, महाधिवेशन, भातृ संस्थाको प्रमुखहरू भनिराखेर, जिल्ला कार्य समिति भनिराखेर सबैको सामूहिक आसन ग्रहण, आसन ग्रहणको पद्धति पनि हामी बदल्दैछौँ। त्यस्तै गरेर राजनीतिक दलहरूको मञ्चमा वक्ता धेरै हुने, लेन्दी हुने भन्ने खालको आरोपहरू, आलोचनाहरू काङ्ग्रेसको लागि मात्रै होइन, सबै दलमा थियो। कसै न कसैले सुरु गर्नु थियो कि दलहरूको कार्यक्रम छरितो होस्। अब वक्ताको बारेमा पनि हामीले के गर्यौँ भन्दा निश्चित वक्ताहरू विषय प्रवेश, स्वागत भाषण, प्रमुख वक्ता अनि विसर्जन हामीले त्यो छुट्यायौँ। त्यस्तै गरेर पार्टीका मञ्चहरूमा के भयो भन्दा मालाको संस्कृति पनि एकदम भद्दा ढङ्गले चाहिँ भयो। सम्मान गरेका छौँ भन्ने अभिप्रायका साथ चाहिँ सय सय किलोका मालाहरूको पनि चर्चाहरू आए। हाम्रै पार्टीका नेताहरूले लाउनु भयो, कम्युनिस्ट पार्टीका नेताहरूले लाउनु भयो। त्यसलाई पनि हामीले के गर्दैछौँ, अन्त्य गर्दैछौँ। पार्टीका मञ्चहरूमा अर्थहीन ढङ्गले अर्थको खर्च गरेर तपाईँको ब्याजका चाहिँ झकी झकाउहरू, त्यो कुराको खासै त्यो श्रृङ्गारको कुनै अर्थ थिएन।
यी गतिविधि गर्नलाई त मैले यस्तो जागरण गर्नै पर्दैन, त्यो नबोलिकन गरे पनि पुग्ने होइन र।
नै त्यो मात्रै हुँदो हो त त्यो एउटा कुरा हो, तर प्याकेजभित्र धेरै कुरा मध्ये त्यो पनि हुन्
अब पख्नु न, अघि त मैले आसन ग्रहणमा ल्याइहाल्नुभयो, भातृ सङ्गठनहरू व्यवस्थित गर्न नसक्ने, पिरियडिक इलेक्सन गर्न नसक्ने, डेमोक्रेटिक पार्टी भन्ने, यो अलि फुर्ती लाउन सुहाउने कुरो छैन विश्व प्रकाशजी।
होइन। तपाईँलाई चाहिँ कोही बेला चाहिँ अलिकति अलिअलि बिरामी भएको बेलामा तपाईँले कार्यक्रमको व्यस्तताको बिच, अस्वस्थताको बिचमा पनि तपाईँ आएर कार्यक्रम चलाउनुहुन्छ नि। बिरामी भएको बेला किन आएर चाहिँ नागरिक फ्रन्टलाइन चलायो भनेर कसैले तपाईँलाई प्रश्न गर्यो भने प्रश्नकर्ताको प्रश्न गलत हुनसक्छ। किनभने नेपाली काङ्ग्रेस पार्टी जागरण अभियानमा जाँदै गर्दा सबै भातृ संस्थाको कुरा मिलाइसक्यौँ, पार्टीभित्रका सबै विवाद मिलाइसक्यौँ, सबै कुरा सकेर अनि जाने होइन। हामीले त के हो भने तपाईँ कार्यक्रम चलाउन कोही बेला अस्वस्थताको बिचमा आए जस्तै, विद्यार्थी अलिअलि बिरामी हुँदा पनि परीक्षाको तयारी गरे जस्तै के गर्ने हो भन्दा जागरण अभियान मार्फत आफ्नो सार्वजनिक ढङ्गका र आन्तरिक ढङ्गका कर्महरूमा पनि सामेल हुने। त्यो सामेल हुँदै गर्दा नै त्यसभित्रका उद्देश्यमा उल्लेख छ नि, पार्टीभित्र नवीन ढङ्गको सौहार्दता बढाउने, एकता बढाउने, हार्दिकता बढाउने। तपाईँले भन्नुभएको जुन विषय छ त्यो त त्यही प्याकेजभित्र पर्छ। जहाँ सबै सकौँ पुरै ठिक भएर अनि मात्रै कलेज पठाउँ भनेर त हुन्न नि छोराछोरी। त्यसकारण अलिअलि अस्वस्थताको बावजुद ठिक बन्छन्, फेरि जान्छन्। त्यसकारण त्यही ढङ्गले तपाईँ पार्टी के छ भने व्यवस्थित हुने क्रममा छ, क्रममा जानै पर्छ। काङ्ग्रेसको रूपान्तरण जरुरी छ। रूपान्तरणमा जाँदै गर्दाखेरि यो जागरण प्रकृतिका अभियानहरू पनि रूपान्तरणलाई पनि बल पुग्ने विषयहरू हुन्।
रूपान्तरणका लागि तपाईँहरूले आइडेन्टिफाई गरेका फेलियर पोइन्टहरू के हुन्?
अब नेपाली काङ्ग्रेस पार्टीले
यो पार्टीको आन्तरिक जीवन मात्रै होइन, राष्ट्रिय जीवनको कुरामा पनि।
राष्ट्रिय जीवनको सन्दर्भमा पनि राष्ट्रिय जीवनमा हामीले वकालत गर्ने अथवा अहिलेको सन्दर्भमा कतिपय सन्दर्भमा सुझाव र दबाब दिने विषयहरू भनेको सरकारसँग केन्द्रित र राजनीतिक दलहरूको रूपान्तरणसँग केन्द्रित छन्। राजनीतिक दलहरूको रूपान्तरण भने मैले नेपाली काङ्ग्रेसको रूपान्तरण त स्वाभाविक भयो हाम्रो लागि, तर एउटा राजनीतिक दलले आफ्नो मात्रै रूपान्तरणको खोजी गर्ने होइन कि राजनीतिका प्रति मानिसमा वितृष्णा छ, राजनीतिप्रति प्रश्न छ, राजनीतिप्रति गुनासो छ। यो बेलामा पनि राजनीतिलाई लोकप्रिय बनाउन सकिएन भने, किनभने हामीले शान्ति स्थापना भयो, संविधान निर्माण भयो, स्थानीय प्रदेश र केन्द्रको चुनाव भयो, यो दलको होस् या त्यो दलको होस् देशले स्थिर सरकार प्राप्त गर्यो, एक ढङ्गको शान्तिमा मुलुक पुग्यो। यो बेलामा राजनीतिका प्रतिको आकर्षण बढाउनुपर्छ। हामीले राजनीतिप्रति आकर्षण बढाउनलाई योभन्दा ब्युटिफुल समय हुँदैन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले राजनीतिप्रति आकर्षण बढाउने दायित्व त सरकारको भनेर मात्रै पन्छिन मिल्दैन थियो। त्यसकारण साना साना सुधारहरू हेर्दै गर्दा तपाईँ श्रीरामजी, म एकै मिनट यहाँ के थप्न चाहन्छु भने यो देशले ठुला ठुला परिवर्तनहरू सम्पादन गर्यो, हामी त्यसैमा गौरव गाथा गाएर बस्यौँ, तर साना साना सुधारहरू गर्ने कुरामा गम्भीरता राखेन। साना साना सुधारहरूबाटै तपाईँको ठुलो भएको परिवर्तनलाई संस्थागत गर्न सकिन्छ, दीर्घ जीवन दिन सकिन्छ। अहिले हामी त्यो सन्दर्भमा छौँ।
ओके, त्यसो भने जनताको अपेक्षा के छ भने म तपाईँलाई अलिकति यो दृश्य दिँदाखेरि तपाईँलाई त्यति प्रिय नलाग्ला। गुटै गुटमा तपाईँको पार्टी अल्झेको छ, हेर्नुहोस् है। अब अस्ति यलम्बर पार्टी प्लेसमा भएको उसमा त तपाईँका सभापतिले ओ प्रकाशजी, प्रकाश शरणजी भनेको ज्यादा भाइरल पनि भयो त्यो भिडियो। अर्थात् यो दृष्टान्त अथवा यसलाई मैले कसरी यहाँ निवेदन गर्न चाहेको भने भित्री पनि व्यवस्थित छैन। एउटा समारोह व्यवस्थापनको कुरालाई मात्रै लिने हो भने पनि अहिले तपाईँले मञ्चको कुरा भन्नुभयो, राम्रो गरे राम्रो छ, शुभकामना छ, त्यसमा केही पनि रहेन। त्यस पछाडि भागबण्डामा जाने हो भने गुट उपगुट यहाँ उहाँ, अब त्यो सम्झिनै पनि तपाईँलाई पनि अप्ठ्यारो लाग्ला। अनि सबै पदमुखी हुने, पद के सत्ता भन्ने हुन्छ नि, सत्ता भनेको यो सरकार चलाउने मात्रै सत्ता होइन, पार्टीभित्रको सत्ता हुन सक्ला, त्यहीँभित्रको पनि वर्गीय सङ्गठनका सत्ताहरू हुन सक्लान्। यो दृश्यलाई तपाईँ जतिको अघि नै मैले त्यत्तिकै दिएको छैन तपाईँलाई विशेषण, मैले सृजनशील र उदीयमान भनिरहेको छु। के गाह्रो हुँदो रहेछ विश्वप्रकाशजी, नढाँटी भन्नुहोस् त।
अब यस्तो छ, कस्तो भने
शेरबहादुर यी बुढाहरू भन्छन् नि तपाईँहरूको त, अब तपाईँ त युवा पर्नुहुन्छ नि होइन, सुशील
एक समय म पनि युवा नै थिएँ भन्नुपर्छ।
होइन होइन, सुशील कोइराला हुन्जेलसम्म उहाँलाई समेत अब जीपी कोइराला किशनजीहरू हुँदाको अवस्थामा उहाँलाई समेत युवा भनिन्थ्यो भने तपाईँ अहिले युवाबाट त
आफै म युवा दावा गर्ने उमेरमा छुइनँ, म युवा हुँ भन्दिनँ, वान्स अपन अ टाइम म पनि युवा थिएँ भन्नुपर्छ क्या।
नै नै यो कङ्ग्रेसको मैले एउटा थेगो मात्रै भनिदिरहेको। यी बुढाहरूले नदिएका कि तपाईँ युवाहरूले गर्न नसक्या
अब यसो हेर्नुहोस्, एउटा समुन्नत परिवारमा तीनवटा पुस्ता सामान्यतया क्रियाशील हुन्छ।
हो?
हजुरबा हजुरआमाको पुस्ता अनुभवहरू दिइरहेको, गार्जेनसिप गरिरहेको, एक ढङ्गले नेतृत्व दिइरहेको, बाबुआमाहरूको पुस्ता परिवारको मूल अघिल्लो र पछिल्लो पुस्तालाई समन्वय गरिरहेको, नेतृत्व बिस्तारै विकसित भइरहेको, र तेस्रो चाहिँ बालबालिकाहरू रहेको परिवार। कति आनन्दको हुन्छ, बच्चा बच्ची खेलिरहेका छन्, हजुरबा हजुरआमा पुराना कुरा सुनाइरहनु भएको छ, बिचको पुस्ता पनि त्यहाँ सक्रिय छ। एउटा राजनीतिक दलभित्र समाजमा जसरी तीनवटा पुस्ता हुन्छ, एउटा पाको राजनीतिक दलभित्र पनि तीनवटा पुस्ता हुने कुरोलाई, चौथो पुस्ता पनि विकसित हुँदै गरेको कुरोलाई एकदम अनौठो कोणबाट हेर्नुहुन्न। लोकप्रियताको कोणबाट मात्रै हेर्ने हो भने बुढा जति सबै लिस्ट बनाएर हटाइदिउँ भनेर कसैले भनिदियो, लोकप्रिय कुरा हुन्छ होइन। अथवा कसैले के भन्दा चाहिँ शास्त्रीय कुरा गरेर के भन्यो भने होइन, पछिल्लो युवाहरूको केटाहरूको बेला भएको छैन भन्यो, त्यो पनि एक खालको कुरा हुन्छ। तर एउटा जिम्मेवार परिपक्व कुरा चाहिँ के हुनुपर्दछ भन्ने मलाई लाग्छ भने को कुन कुन पुस्ताको हुनुहुन्छ भन्ने कुरा होइन, हामी कुन कुन प्रवृत्तिलाई प्रतिनिधित्व गरेर एउटा सुदृढ राजनीतिक दलको विकास गर्न सक्दछौँ। सबै राजनीतिक दलभित्र त्यो खालको पुस्ताको समस्या हुन्छ। तपाईँले भने जस्तै अब एकदम विश्वप्रकाशहरूको पुस्तामा एकदम पार्टी आइदियोस्, सबै राजनीतिक दलहरूको नेतृत्वमा त्यही हिसाबले आइदियोस् र पार्टीहरूको तन्देरी स्वरूप अलिकति बढेर जाओस् भन्ने आकाङ्क्षाहरू आम रूपमा जुन छ त्यो बिल्कुल गलत छैन। तर त्यो आकाङ्क्षा त्यो रूपमा आउँदै गर्दाखेरि ग्राउन्ड रियालिटी के छ भन्दा काङ्ग्रेसको केन्द्रदेखि लिएर तल्लो तहसम्म, अरू पार्टीको माथिल्लो पुस्तादेखि माथिल्लो तहदेखि तलको तहसम्म विभिन्न उमेर समूहका व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले त्यो उमेर समूहहरूको व्यक्तित्व बिचबाट पनि काङ्ग्रेसलाई तन्देरी बनाउने, सिँगे काङ्ग्रेसमा को अमुक तरुण आएर नेतृत्व गर्ने मात्रै प्रश्न होइन, सिङ्गो काङ्ग्रेसलाई तन्देरी बनाउने भन्ने कुराको सन्दर्भमा अहिले हाम्रो ध्यान बढी केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।
के भन्छन् बुढाहरू?
अब उहाँहरूको स्वाभाविक छ कि उहाँहरूका उमेरजन्य समस्याहरू हुन्छन्, युवाहरूमा हाम्रो उमेरजन्य हाम्रो एक प्रकारको भिन्न प्रकारको आवेगहरू हुन सक्छन्। तर यो दुईटै कुराको समन्वय गरेर अनुभवलाई पनि, पाकाहरूको अनुभवलाई पनि र युवाहरूको पछिल्लो ज्ञान, पछिल्लो प्रतिभा, पछिल्लो जाँगरलाई पनि फ्युजन गरेर जान सक्नु नै एउटा राजनीतिक दलको जीवन्तता हुन्छ, दीर्घ जीवन हुन्छ।
ठिक छ विश्वप्रकाशजी, म एउटा ब्रेकमा जाने बेला भएको छ, तर त्यो पछाडि चाहिँ तपाईँलाई अहिले नै म केही प्रश्नहरू तेर्साइरहेको छु। मैले श्रृङ्खलाबद्ध रूपमा गरेको छु। तपाईँको नौतिरको छ पार्टीको एउटा एजेन्डा के हो, कुन कुन नेताले कसरी बोक्दैछन् एउटा, जस्तो तपाईँको महामन्त्रीजीसँग पनि मैले कुरा गरेको थिएँ। अब पार्टीले त्यो अफिसियल्ली निर्णय गरेको छैन, उहाँले एउटा एजेन्डा बोकेर हिँड्नु भएको छ। अर्को गुटकोमा अर्को छ, भागभन्डामा यताउता गरेको छ। तपाईँले अलि चलाखीपूर्वक चाहिँ गर्नुभयो, त्यो चलाखीमा म तपाईँलाई बढ्नै दिन्न, कुरो त्यहीँ नै छ। तपाईँको पार्टीमा रिचार्ज भएको छैन, अब नयाँ क्याडरको आकर्षण छैन, विश्व कहाँ पुगिसकेको छ, नामै तपाईँको विश्वप्रकाशै हुनुहुन्छ, त्यसमा प्रकाश पार्न लाउने छु। अहिले एउटा ब्रेक लिन्छौँ हामी, हामीलाई हेर्दै रहनुहोला है।
ओह, यमलोक त घर रहेछ। गुड मर्निङ प्रभु।
यो मनुष्य किन यति छिटो यमलोक आयो?
प्रभु, यो मनुष्य बिरामी भएर यमलोक आयो प्रभु।
बिरामी हुँदा उपचार गर्नु पर्दैन?
परिवारमा सबै बिरामी, परिवारको उपचार गर्दा गर्दै आफ्नो उपचार गर्नलाई पैसा पुगेन प्रभु।
चित्रगुप्त, पृथ्वीलोकमा उपचार खर्च महँगो छ कि क्या हो?
छैन प्रभु, शिखर इन्सुरेन्सको शिखर स्वास्थ्य बिमा गरे भइहाल्थ्यो नि प्रभु।
शिखर स्वास्थ्य बिमा? त्यसरी नहसाउनुहोस् न चित्रगुप्तजी।
शिखर स्वास्थ्य बिमा 1000 भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार।
हो रहेछ प्रभु, त्यसो भए म पनि शिखर इन्सुरेन्समा पुगेर आइहाल्छु।
पर्ख, म पनि आउँछु। शिखर स्वास्थ्य बिमा, उपचार खर्च सजिलै टर्छ।
शिखर स्वास्थ्य बिमा, उपचार खर्च सजिलै टर्छ।
यो ब्रेक पछाडि यहाँहरूलाई नागरिक फ्रन्टलाइनमा पुनः स्वागत छ। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा। उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ कङ्ग्रेसले जागरण अभियान सुरु गरेको सन्दर्भमा जागृत पार्नको लागि के के कार्यक्रमहरू हुनेछन्, आन्तरिक शुद्धिकरणकादेखि लिएर सम्पूर्ण व्यवस्थापनका प्रक्रियामा हामी जानेछौँ र राष्ट्रिय मुद्दाहरूमा सँगसँगै पनि हाम्रो उपस्थिति जनाइरहेका छौँ। र अहिले दुई तिहाईको बहुमत प्राप्त सरकार छ, कम्तीमा पनि यो स्थायित्वको लागि यसले एउटा दृष्टान्त दिने गरी काम गर्ने अवसर पनि दिनुपर्दछ भन्ने आशयका धनी हुनुहुन्छ विश्वप्रकाशजी। र अघि हाम्रो सन्दर्भ पुगेको थियो कङ्ग्रेसलाई रिचार्ज गर्ने कुरामा तपाईँले जसरी बुढा पुस्तालाई जोगाएर बोल्नुभयो, म तपाईँलाई अझै थप दृष्टान्त दिन्छु। तपाईँका पार्टी सभापति, अहिलेको पार्टी सभापति पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामा बल्ल पोस्ट ग्रेजुएट सक्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ दुई कार्यकाल राष्ट्रपति सिद्ध्याएर रिटायर भइसक्नुभयो। तपाईँको पार्टी सभापति अझै पनि चुनावमा बोलेको कुरालाई भन्ने हो भने अबको प्रधानमन्त्री त मै हो भन्नुहुन्थ्यो, अब सबै हाँस्ने गरी नतिजा आयो। नम्बर 1। अरू थुप्रै मुलुकहरूका पनि दिन सकिन्छ, जस्तो क्यानाडाको कुरा दिन सकिन्छ, अस्ट्रेलियाको प्रसङ्ग दिन सकिन्छ, भर्खरै मात्र युक्रेनको दिन सकिन्छ। रिचार्ज कसरी हो र कि त कि तपाईँको पार्टी क्याडरले यो विश्व दुनियाँ देखेको छैन भनेर हामी यही ढङ्गले जान्छौँ भन्न सक्नु पर्यो। अहिलेको विश्वमा त्यो देखाएको छैन भन्न तपाईँले पाउनुहुन्न, किन भन्दा मुलुक रेमिटेन्सबाट धानिएको यथार्थ पनि हो। अब यो पृष्ठभूमिमा बुढा पुस्ताहरूले भकारो नछोड्ने, नयाँ चाहिँ उनीहरूकै आशीर्वादमा लीन भइदिने, अनि त्यस पछाडिको यो संस्कारले मुलुक कहाँ लग्नुहुन्छ कि पहिलेको इलेक्सनको रिजल्ट जस्तो हो?
यसको दुईटा पाटो छ। एउटा पाटो चाहिँ के हो भने हामी अहिले वैशाखको 12 गते छलफल गरिरहँदै गर्दा मानिलिउँ भदौमा काङ्ग्रेसको महाधिवेशन हुँदैछ र महाधिवेशनबाट को सभापति बन्नुहुन्छ भन्ने खालको छलफलमा प्रवेश गरे जस्तो यो होइन। वैशाखको 12 हो र भदौको 28तिर हाम्रो महाधिवेशन भइरहेको छैन, ताकि हामी उचित सन्दर्भमा उचित समयमा ती विषयहरूमा प्रवेश गर्दै गर्दा त्यसले उचित ढङ्गको जवाफ र उचित ढङ्गको परिणाम प्राप्त हुन्छ, पहिलो कुरो। दोस्रो कुरो तपाईँको अब अहिले रहेको नेतृत्वले भोलि उहाँहरूले प्रतिस्पर्धा गर्नुहुनेछ, उहाँहरूले प्रतिस्पर्धा गर्नुहुने छैन। प्रतिस्पर्धा गरिरहँदै गर्दा देशभरिका साथीहरूको हामी सबैको भावना के हुन्छ भन्ने कुरो अभिव्यक्त गर्नका लागि पनि त्यसले निश्चित समयको प्रतीक्षा गर्छ। उमेरको बहसमा मात्रै जाँदै गर्दाखेरि उदाहरण यो कोणबाट पनि त्यो कोणबाट पनि दुइटै उपलब्ध हुन सक्छ, होइन? अब बाराक ओबामा अस्ति भर्खर चाहिँ 60 भन्दा मुनिमा रिटायर्ड हुनुभयो होला, त्यसपछि 60 भन्दा अलि उकालेकै मान्छे राष्ट्रपति बन्नुभयो होला। त्यो उदाहरणको पछि भारतमै ती चाहिँ के भन्दा युवा भन्दा चाहिँ पाका आउनुभयो होला, महाथिर मोहम्मद अहिले चाहिँ 80 भन्दा उकालोमा आउनुभयो होला, नेपालमै 70 उकालो नागेर गणेशमानले नेतृत्व गर्नुभयो होला, गान्धीले 70 उकालो नेतृत्व गर्नु होला। त्यसैले उहाँहरूले पाको उमेरमा नेतृत्व मैले सकिहालेँ, नै मैले सकिहालेँ, नै मैले सकिहालेँ, नै मैले सकिहालेँ, नै मैले सकिहालेँ।
यो उदाहरणको लागि तपाईँसँग यो फलो गरिरहेको छैन कि विश्वप्रकाशजी, उदाहरण त दिनुभयो, आशय बुझ्नुहोस् न।
त्यसैले उमेरको चाहिँ फलानु उमेर अमुक अमुक उमेरको थियो भन्ने खालको कुराले भन्दा यो विषयले ठिक समयमा छलफल गर्नुपर्छ। यो विषय कतिखेर छलफल हुनुपर्छ भन्दा को रहने कि को नरहने, उमेर यति भयो त्यसकारण अब नहुने, उमेर यति छ त्यसकारण योग्य हुने भन्ने हुँदैन। कपाल कसैको सेतो भयो भन्दैमा ऊ अयोग्य भइहाल्ने र कपाल कालो लगाएर कोही आयो भन्दैमा ऊ योग्य भइहाल्ने हुन्न। चाहिँ यो विषय मलाई के लाग्छ भने महाधिवेशनको विषयमा छलफल गरौँ न,
तपाईँले यहाँनिर इग्नोर गर्न पाउनुहुन्न। प्रतिवाद गरेँ मैले, युनिभर्सिटीमा 28 वर्षको हदबन्दी लगाइसकिएको छ। तपाईँका नेविसङ्घका भाइहरू कति उमेरका छन् सम्झनुहोस्, यसरी इग्नोर नगर्नुहोस् न।
होइन समय नआए आजको समय के होला भने मलाई के लाग्छ भने आज तपाईँ र म छलफल गर्न बसेको बेलाको समय नेपाली काङ्ग्रेसको राष्ट्रिय जागरण अभियानको होला। यो बेलाको समय आज 12 गते देशभरि चाहिँ 4 वर्ष अगाडि भूकम्पमा जीवन गुमाउनु भयो, उहाँहरूको आत्माको शान्तिको कामना गरेर देशलाई नवीन ढङ्गले जाने कुरा होला, वर्तमान सरकारको सन्दर्भको विषय होला, मैले दिनुपर्ने अरू पनि होला। तर जुन विषय भदौ 28 गते महाधिवेशन भए जस्तो गरेर अहिले नै अमुक नेतृत्व हुने कि नहुने भन्ने विषयमा प्रवेश गरिहाल्नु उचित नहोला।
त्यो आउँछु, तपाईँसँग समय छ, मसँग समय छ, ती विषय म तपाईँलाई ल्याइहाल्छु। नै अब यो यदि तपाईँ त्यसरी बोल्न चाहनुहुन्न भने दृष्टान्त दिएको पनि हो, कहीँ लागू हुने कहीँ लागू नहुने भन्ने हुन्छ।
मैले के बोलेँ भन्दा अमुक ठाउँमा अमुक उमेर भएको कारणले मात्रै कोही योग्य या अमुक ठाउँमा अमुक व्यक्ति यति उमेरको भएको कारणले मात्रै अयोग्य भनेर सिद्धान्तको विकास गरिहाल्नु हुँदैन। यसलाई ठिक समयमा हामीले त्यसलाई के गर्नुपर्छ भने डिल गर्नुपर्छ।
नै यसलाई जेनरलाइज मैले के गर्न खोजेको भने यो तपाईँले आफ्नै पार्टीको आन्तरिक जीवन मात्रै नठान्नुहोस्, तपाईँ पब्लिक फिगर पनि हो, पोलिटिकल पर्सनालिटी पनि हो, देशको भविष्य पनि सम्झनु पर्दछ। नयाँ पुस्ता किन राजनीतिबाट यति वितृष्णा सहित अलग्गिएको छ, यो पनि एउटा कुरो हो। पोलिटिक्सले पोलिसी पनि त दिने हो नि, उसको जिम्मेवारी हो नि, होइन?
निश्चय नै।
पार्टीमा को आयो, तपसिलको आयोसँगै मात्रै होइन नि। यो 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 ब्याकअप अथवा यो ब्याकग्राउन्डमा तपाईँको एन्सर गर्नुहोस् न, तपाईँबाट त त्यति भरोसाको पात्र हो नि त।
नै मैले के भन्दैछु तपाईँलाई भन्दाखेरि भने मसँग उत्तरहरू नहुने होइन, तर त्यो विषयहरूको बढी सान्दर्भिकता हुन्न। हाम्रो समाज केमा अल्मलिन्छ भने मूल विषय जे छ तत्कालको सन्दर्भमा निश्चित समयभित्र छलफल गरिनुपर्ने विषयभन्दा हाम्रो समाज खहरे स्टाइलले सामाजिक सञ्जालमा केमा लाग्छ भन्दा मूल विषयभन्दा बाहिरिएर जान्छ। अहिले हामी कहाँ पनि के समस्या छ भन्दाखेरि भने जस्तो केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, हामी सबैको कामना छ नि उहाँ सफल प्रधानमन्त्री बन्नुहोस्, होइन? उहाँको नेतृत्वले स्थिर सरकार प्राप्त गरेको छ, सफल भएर जानुहोस्। उहाँको विकल्प खोजिरहेको छैन नि हामी अहिले। नेपाली काङ्ग्रेस पार्टीले आवेग छ नि सोसाइटीमा, यो गरेनन् त्यो गरेनन्, नेपाली काङ्ग्रेसले बन्द गरिरहेको छैन नि, उहाँको विकल्प खोजौँ भनिरहेको छैन नि, हामीले खोज्ने गणित पनि छैन नि। त्यसको ठिक समयमा त्यो ठिक विषयमा प्रवेश हुन्छ। त्यस्तै गरेर जहाज उडिरहेको बेलामा पाइलट बदलौँ भनेर कसैले भन्यो, पाइलटले राम्रो चलाएनन्, ठिक छ, पाइलट राम्रो चलाएनन्। उडिरहेको बेलामै पाइलट बदलौँ भनेर कसैले विषय प्रवेश गर्यो भने मैले भन्ने के हो भने कृपया धैर्य गर्नुहोस्, त्यो जहाजलाई पहिला तपाईँको कहाँ पुर्याउनु पऱ्यो भने एयरपोर्टमा पुर्याउनु पऱ्यो। एयरपोर्टमा पुगेपछि पाइलट हिँडेला राख्ने या पाइलट बदल्ने भन्ने विषय स्वाभाविक हुन्छ। उडिरहेको जहाजबाट पाइलट बदल्ने प्रस्ताव आयो भने त्यहाँ छलफलमा लाग्ने कुरोभन्दा तत्कालको सन्दर्भमा लाग्ने अरू विषयहरू हुन्छन्।
ठिक छ, ठिक छ। त्यसो भने त तपाईँले टेलिभिजन एउटा तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा बोल्नुभएको जुन चाहिँ डायलग पनि छ भनौँ न, होइन? टेलिभिजन खोलेर हेर्नै नहुने, प्रोफेसर कृष्ण खनालले त त्यसैलाई बिम्बको रूपमा प्रयोग गरेर एउटा आर्टिकल पनि लेख्नु भएको थियो। अनि किन नि त्यस्तो काम गर्न दिने मान्छेले त्यसरी किन तपाईँले आलोचना गरे?
होइन, हेर्नुहोस्, केपी ओलीज्यूका प्रति यदि विपक्षी कित्ताबाट कसैले उच्च सम्मान राखेरै बोल्दछ भने काङ्ग्रेसका देशैभरिका साथीहरू बोल्नुहुन्छ। काङ्ग्रेसको प्रवक्ताका रूपमा मेरो दायित्व उहाँको कमजोरीमाथि प्रहार गर्ने स्वाभाविक हो। मैले सदैव के भनेको छु भने मेरो त जिल्लावासी पनि हो, मैले यो प्रश्न गर्न पाउने कि नपाउने, सामान्य म तपाईँलाई दुईटा प्रश्नमा लान्छु। उहाँकै जिल्लाको उहाँकै क्षेत्रको धुर्मुस र सुन्तलीले संसारभरिका नेपालीले लगानी गरेर हामी रङ्गशाला बनाउँछौँ भनेर अपिल गर्न मिल्ने, सारा नेपालीबाट डिजेल र पेट्रोलमा 5 रुपियाँको दरले चाहिँ बुढी गण्डकी बनाउन भनेर उठाएको पैसा अरबौँ रुपियाँ पुगेपछि त्यही झापाका प्रधानमन्त्री केपी ओलीजीले चाहिँ विदेशीलाई सुम्पिने, अनि त्यही झापाको विश्वप्रकाश शर्माले धुर्मुस सुन्तलीले ठिक गर्दैछन्, केपी ओलीजी तपाईँले गलत भन्नुभयो भन्दै गर्दा आलोचना गरेको हुने कि तथ्य बताएको हुने? नम्बर 1। नम्बर 2, उहाँले जब बोल्न थाल्नुहुन्छ अब हामी खुसी भन्छौँ, गाउँका बुढापाका आमा बुबाहरू पनि खुसी भन्नुहुन्छ कि प्रधानमन्त्रीले रमाइलोसँग बोलिरहनु भएको छ, उहाँसँग के गरौँ भन्ने इच्छा शक्ति छ, गरौँ भन्ने भावना हुनु र गर्ने तौर तरिका र टिम बन्नुको बिचमा फरक हुन्छ। उहाँको वरिपरिको टिमले गराउने नै सायद देखेन कि उहाँमा पनि गर्ने भन्दाखेरि त्यो गर्नका लागि टोटल कम्युनिस्ट दर्शन बमोजिमको, शास्त्रीय मनोविज्ञान बमोजिमको शक्ति केन्द्रित गरौँ भन्ने भड्काउमा उहाँ पर्नुभयो कि यो अभ्यासले त्यो देखायो। त्यसैले उहाँ के गरिदिनुहुन्छ श्रीरामजी, म विनम्रतापूर्वक भन्छु भने जब उहाँले देशका लागि राम्रो कुरा गर्नुहुन्छ हामीले प्रशंसै गर्छौँ, तर उहाँले टेलिभिजनमा जब बोल्न थाल्नुहुन्छ बालबच्चाको मानसिक रूपमा चाहिँ गलत असर नपरोस् भन्ने उद्देश्य हामीले राख्नुपर्ने हुन्छ। किनभने मेरो सानो बच्चोले हेर्दै गर्दा प्रधानमन्त्रीजीको मुखबाट नन्दी भृङ्गी आइरहेछ, बुद्धिजीवीहरूलाई थला पारिदिन्छु भनेर आइरहेछ, कार्यकर्ताहरू अरिङ्गाल, हाम्रो पार्टी अस्ति उपसभापतिले भन्दै हुन्थ्यो अरिङ्गाल फार्मिङमा लाग्यो भनेर। अब त्यो खालको अभिव्यक्ति जिम्मेवार प्रधानमन्त्रीको लागि सुहाउँछ कि सुहाउँदैन? उहाँको सल्लाहकारजीले अस्ति बोल्दाखेरि अन्तर्वार्ता दिनुभएको छ अनलाइन खबरमा, काङ्ग्रेसको प्रवक्ताले चाहिँ प्रधानमन्त्रीको टिप्पणीमाथि असहिष्णु ढङ्गले चाहिँ जहिले पत्रकार सम्मेलन गरेर बोल्छन् भनेर। ए बाबा, नन्दी भृङ्गी उहाँले भन्दा मैले कुन शब्द भनेर मैले असहिष्णु ढङ्गले बोलेको छु? बिल्कुल छैन। मात्रै के भनेको छु, नन्दी भृङ्गी जस्तो शब्द नभन्नुहोस्। थला पार्ने बुद्धिजीवीलाई भन्नुभयो, हामीले के भनेर जवाब दियौँ? केवल यति भन्यौँ कि प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको गरिमा बमोजिम, उचाइ बमोजिम यो खालको अभिव्यक्ति भएन, तपाईँ त्यो नबोलिदिनुहोस्। ए नबोलिदिनुहोस् पनि भन्न नपाउने।
उहाँहरूले हिजो सरकारमा हामी भएको बेलामा उहाँहरू प्रतिपक्ष भएको एक वर्षमा के गर्नुभयो भन्दा हरेक सन्दर्भमा नेपाल बन्द गर्नुभयो, दर्जन पटक नेपाल बन्द, दर्जन पटक उपत्यका बन्द। श्रीरामजी, श्रोता आदरणीय जसले हेरिरहनु भएको छ उहाँहरूलाई विनम्रतापूर्वक भन्छु, के नेपाली काङ्ग्रेस पार्टीले एक वर्ष प्रतिपक्ष रहँदै गर्दा तपाईँको बजार बन्द गरेको कहीँ देख्नुभयो? एउटा उपत्यका बन्द गर्यो के एउटा नेपाल बन्द गर्यो? यो सहिष्णुता, यो सहनशीलता काङ्ग्रेसले राखेको छ कि छैन? के संसदमा माघ 11 गते त्यत्रो विधेयक पारित गर्दै गर्दा बहुमतले शासन गर्ने हो, तर बहुमतले गर्दै गर्दा विवेकलाई कुल्चियो भने त्यहाँ ध्वंस हुन सक्थ्यो। के एउटा रोस्टम भाँचियो? के एउटा कुर्सी तोडियो? काङ्ग्रेसले धैर्यतापूर्वक राखेर गलत बोल्ला गलत बोल्नुभयो मात्रै भन्दै गर्दा पनि भन्न नपाउने त हुन्न नि लोकतन्त्रमा। त्यसकारण हाम्रो आग्रह के हो भने प्रधानमन्त्री तपाईँले बोल्दै गर्दाखेरि टेलिभिजन हेरिरहेको युवा पुस्ता प्रेरित होस् कि देशको लागि कसरी बोल्दै हुनुहुन्छ, मेरो प्रधानमन्त्री भनेर गौरव गरोस्, तर उसले टेलिभिजन बन्द गर्नु नपरोस् कि प्रधानमन्त्रीजीले गाली सम्प्रेषण गरिरहनु भएको छ भनेर। यो त्यसबेला पनि विनम्रतापूर्वक अपिल गरेको थिएँ, अहिले पनि नागरिक फ्रन्टलाइन मार्फत बोल्दै गर्दा म विनम्रतापूर्वकै हात जोडेरै अपिल गर्दैछु।
ठिक छ, यो चाहिँ भयो। तपाईँलाई यही सन्दर्भसँग मलाई अस्ति हामीले प्रोमो राखिसके पछाडि हेमकान्त पोखरेल अहिले मलेसिया हुनुहुन्छ अरे, उहाँले लेख्नु भएको छ कि म कुनै पार्टीको, उहाँकै शब्द उच्चारण गरौँ कि नगरौँ जस्तो लागिरहेछ, पार्टीको झोले होइन, हामी नेपालीले विदेशमा कुनै न कुनै दिन अरू देशका मान्छेसँग भलाकुसारी गर्दै गर्दाखेरि कुरा आउँछ, हामी भन्छौँ नेपाल कुनै देशको गुलाम भएको छैन, तर तिमीहरू अहिले रेमिटेन्सका लागि अथवा काम गर्नको लागि यति गुलामी भएको छौ कि भन्दा हामी नाजवाब भइरहेको छौँ भनेर उहाँले अलि लामै ढङ्गले लेख्नु भएको छ। तपाईँले पछाडि पढ्नुहोला। नेपालको राजनीति कस्तो भयो अरे भने चाहे त्यो काङ्ग्रेसको सरकार होस् या नेकपाको, सबैले आफ्नो कार्यकर्ता, आफ्ना छोराछोरी, बुहारी, मामा, काका, साला, जेठान, भान्जी, ज्वाइँ जुन चाहिँ नाताभित्र पर्नेलाई मात्रै विकास गरे, तर हामी सबै नेपाली सर्वसाधारण जनता भने करको भागीदार हुने, भ्रष्टाचारीहरूको लागि दुःख पसिना गरेको कमाएको र ती सबैले मोज गर्ने कहिलेसम्म?
मलेसियाबाट हेमकान्तजी, नेपालमा कुन जिल्लाको हुनुहुन्छ?
है हुमाकान्त पोखरेल, त्यो चाहिँ उहाँले खुलाउनु भएको छैन।
उल्लेख गर्नुभयो। अब नेपालको माननीय हुमाकान्तजी कर्णाली के हुनुहुँदो रहेछ भने पनि मैले उहाँलाई बताउनुपर्छ कि हुमाकान्तजी, कर्णाली अञ्चलमा काङ्ग्रेसले सरकारको नेतृत्व गर्नुभन्दा अगाडि 46 सालको परिवर्तन अगाडि कलेज यता खोज्ने कि उता खोज्ने अवस्था थियो। आज 2 दर्जन बराबरको कलेजहरू कर्णालीमा छन्। कर्णालीका गाउँहरूमा +2 पुगेका छन्। कर्णालीमा तपाईँको मोटर जोडिएको थिएन। सुर्खेतबाट 234 किलोमिटर बाटोको शिलान्यास गिरिजाप्रसाद कोइरालाले गर्नुभयो र 234 किलोमिटर बाटो गएर कर्णालीमा ठोकियो। अहिले पछिल्लो सरकार आउँदै गर्दा डोल्पा पनि अब सडक सञ्जालसँग जोडियो। त्यो कर्णालीको राराको किनारमा बसेर प्रधानमन्त्रीले देशलाई चाहिँ सम्बोधन गर्नुभयो, वर्तमान प्रधानमन्त्रीले कि एक वर्ष अगाडि त्यो सम्बोधन उहाँले गर्नुभयो र त्यसको लाइभ प्रसारण गर्दै गर्दा प्रविधि त्यहाँ पुगिसकेको रहेछ।
गत वर्ष वैशाख 1
त्यो कर्णालीको ठाउँमै पनि बाटोको, उपस्वास्थ्य चौकीहरूको त्यहाँनिर 1 लाख आमाले बच्चा जन्माउँदै गर्दाखेरि 11 जना आमाहरू असुरक्षित मातृत्वले मर्ने तथ्याङ्कले बोल्थ्यो। आज गाउँहरूमा उपस्वास्थ्य चौकी पुगेर त्यो मर्ने क्रम रोकियो। के हामीले यो गरेको काम पर्याप्त हो? बिल्कुल होइन। तर जति भएका छन् यी विषयहरू हुमाकान्तजी यदि कर्णालीकै हुनुहुन्थ्यो भने पनि जति भएका छन् हिंसाको बिचमा एकातर्फबाट राज्यको बन्दुक, अर्को तर्फबाट विद्रोहीको बन्दुकको बिचबाट यति कामहरू भएका छन्। त्यस कारणले गर्दै गर्दा अब त कम्तीमा देशमा शान्ति भएको छ, संविधान बनेको छ, स्थिर सरकार प्राप्त भएको छ। अब हामीले अलिकति आशावादी भएर यो सरकारले केही राजनीतिक मुद्दाहरूलाई थप समन्वय गरेर चाहिँ दीर्घ क्षमताका साथ चाहिँ उच्च इच्छा शक्तिका साथ चाहिँ गतिशील ढङ्गले क्रमभङ्ग गर्ने ढङ्गले जाने हो भने अब हामी समृद्धिको थप यात्रामा प्रवेश गर्न सक्छौँ।
कुरो त्यसो रह्यो होइन। अब त्यसो भने अब एउटा आउँछ प्रसङ्ग, अघि तपाईँले राष्ट्रिय मुद्दाहरू म गरेँ कि गरिनँ भन्दै गर्दाखेरि अब अहिले चाहिँ संविधानले परिकल्पना नगरेको केही इस्युहरूमा म तपाईँको टिप्पणी चाहन्छु अथवा प्रतिक्रिया जेसुकै होस् होइन। तपाईँको महामन्त्रीले पनि भन्दै हुनुहुन्छ मैले यो धर्मनिरपेक्षता विरुद्धको कुरा गरेको छैन, धार्मिक स्वतन्त्रता भनेर हाम्रो अन्तर्वार्तामा पनि बोल्नु भएको थियो र कहीँ कहीँ गएर फेरि उहाँको यताउता टङस्लिप भएका कुराहरू त्यो गोलमटोल ढङ्गले आइरहेको छ। यद्यपि कङ्ग्रेसले अफिसियल्ली बोलेको छैन, नेताहरू किन एउटा पार्टीको नीतिबाट बाहिर बाहिर बोल्छन्, नम्बर 1। नम्बर 2, अब सत्तारूढ यानि कि प्रधानमन्त्रीले थुप्रै कुरा भनिरहनु भएको छ, पानी जहाजको कुरा नपत्याउने, विकास गर्छु भन्दा भाँजो हाल्ने है, अनि तर कसैले फेरि त्यही संविधान विरुद्ध कमल थापाजीहरूको पार्टी चाहिँ अहिले सरकारसँग वार्तामा इङ्गेज भइरहेको छ। संविधानमा नभएका कुरा बोल्न पनि पाइने, फेरि यो सरकारले कसरी ढिल गरेर ल्याउने हो, अर्को कुराहरूमा चाहिँ फेरि विकास गर्छु भन्दा तपाईँहरूले भाँजो हाल्नुभयो, यसमा के भन्नुहुन्छ? अलिक मिलाएर भन्नु है, मैले दुई तिनवटा प्रसङ्ग एकैचोटि राखेँ, अलमलमा नपर्नु है, म सम्झाउँछु तपाईँ अलमलमा पर्नुभयो भने।
अब पहिलो हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टीले नेपाली समाजमा रहेका फरक फरक मतहरूलाई कतिपय मतलाई संस्थागत निर्णय गरेर बोक्छ, कतिपय मतहरूलाई संस्थागत निर्णय गरेर नबोके तापनि ती मतहरूलाई आफूभित्र प्रकट हुन दिन्छ। तर प्रकट हुँदै गर्दा कहिले साधारण सदस्यबाट प्रकट हुनसक्छ, कहिले महामन्त्रीको तहबाट पनि प्रकट हुनसक्छ। यो बिल्कुल अनौठो कुरो भएन। एउटा नेपाली काङ्ग्रेस जस्तो बृहत्तर लोकतान्त्रिक दलभित्र नेपाली समाजको सारा मतहरू हामी प्रकट हुन दिन्छौँ, यो स्वाभाविक छ। तर पार्टीले हिँड्ने मूल बाटो जे निर्णय छ त्यो आफ्नो ठाउँमा छ। एउटा अर्को, प्रधानमन्त्रीजी एकातर्फ राज संस्थाकै पुनर्स्थापना गर्ने भन्ने माग बोकेको दलसँग वार्ता गर्नुहुन्छ, अर्कोतर्फ मञ्चमा उभिएर भन्नुहुन्छ काङ्ग्रेस राजतन्त्र फर्काउन लाग्यो। म उहाँले राजतन्त्र फर्काउने गतिविधि गर्दै हुनुहुन्छ या प्रधानमन्त्रीजीको गतिविधिहरूको कारण सङ्घीयता असफल हुँदै गएको छ, नागरिकमा निराशा बढ्दै गएको छ, राजतन्त्रतिर आकर्षण बढ्दै गएको छ भनेर म आरोप लगाउन चाहन्न। तर उहाँलाई क्लियर म के गर्न चाहन्छु भने जुन बेलामा नेपाली कङ्ग्रेस पार्टी सबै राजनीतिक दललाई नेतृत्व गरेर शान्तिपूर्ण आन्दोलनमा चाहिँ माओवादी विद्रोहलाई पनि सेफ ल्यान्डिङ गराएर मात्रै यो देशको यात्रा अगाडि जान सकिन्छ भनेर गणतन्त्रको लागि समन्वय गर्दै थियो। उहाँ पनि गणतन्त्र, प्रखर गणतन्त्रवादी हो। तर उहाँले नै बोलेको अभिव्यक्ति भिडियोहरूमा छन् कि अहिले यो प्रकारको कुरा गर्नु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तो हो भनेर, तर पनि उहाँको निष्ठामा शङ्का आशंका गर्न चाहन्न। यो दोस्रो कुरा हो। तेस्रो कुरो रह्यो तपाईँको प्रश्नमा आएको सरकारलाई काममा बाँझो हालो। के कुरामा बाँझो हाल्यो? अहिले भर्खर म चढेर आएको जुन साथीको मोटर आएँ, बाटोमा आउँदै गर्दा उहाँले पेट्रोल हाल्दै गर्दा त 5 रुपियाँको दरले त बुढी गण्डकीलाई तिर्नुभयो, उहाँले सुम्पिदिनु भयो विदेशलाई। निजगढमा तपाईँको लन्डनको एयरपोर्ट, हिथ्रो एयरपोर्ट र हङकङको एयरपोर्ट जसले हेरिरहनु भएको छ लाइभ, उहाँहरूले पनि गुगलमा सर्च गरेर हेर्नुभयो हुन्छ, त्यो दुईटालाई जोडे जत्रो एयरपोर्ट के हाम्रो देशको निजगढमा जरुरी छ? 2556 हेक्टरको रुख काट्न किन जरुरी छ? पर्यटन मन्त्रालयले किन प्रस्ताव लग्यो? निजगढमा एयरपोर्ट बन्नै पर्छ, बन्नका लागि जग्गा चाहिन्छ, जग्गाका लागि रुख काट्नै पर्छ, तर रुख त्यति मात्रै काट्नुपर्छ जति रुख काट्नलाई तपाईँको एयरपोर्टको लागि जरुरी छ। दोस्रो कुरो। तेस्रो कुरो, सिएमसीले किन छोडेर गयो प्रधानमन्त्रीजी केपी ओलीजी भनेपछि मलाई त लागेको थियो श्रीरामजी कि केपी ओलीजीले भन्नुहुनेछ मेलम्चीको गफ अरूले गरे, म प्रधानमन्त्री भएपछि मेलम्चीको पानी आयो, काठमाडौँवासी ढुक्कले पानी खानु, मेरा विरोधीहरूले दिनमा 3 चोटि नुहाए पनि हुन्छ भनेर उहाँले भन्नुहोला भनेको त उहाँ प्रधानमन्त्री भएको केही समयभित्र त मेलम्चीको काम ठप्प भयो।
एक गाँठे हो, झापालीको शैली कस्तो हो, रिदम सहित तपाईँले साहित्यिक मात्र तीन।
नहीं ठप्पै भयो। नहीं मैले भने त्यो मेलम्चीको कुरा ठप्प भयो, 10% काम बाँकी थियो। अब र रेलको कुरो, रेलमा पनि तपाईँ आउनुभयो, पानी जहाजमा हो भने एक लाइनमा टुङ्ग्याउँछु। नेपालीको गाउँको अहिलेको आवश्यकता पानीको धारा हो, पानी जहाज होइन। लिएर आउनुहुन्छ, शुभकामना छ। पानीको जहाज ल्याउनुहुन्न म भन्दिनँ, तर नेपाल देशको लागि अहिले गोरेटो हामीले जो बनाएका छौँ त्यसलाई कालोपत्रे गरिदिनुहोस् न, पुग्यो नि। र रेलको कुरो, रेलको कुरोमा म तपाईँलाई जम्मा केवल 1 मिनट लिएर यसको गम्भीरता बताउन चाहन्छु। रेल ल्याउँदै गर्दा हामी हाम्रो योग्यताले बनाउँ, क्षमताले बनाउँ, कसैको अनुदानले बनाउँ, ऋणले होइन। प्रश्न अमेरिकाको, भारतको या चीनको होइन, प्रश्न ऋणको हो। चीनको ऋणमा परेर श्रीलङ्काले हम्बनटोटा बन्दरगाह, गुगलमा सर्च गरेर हेर्नुभयो हुन्छ साथीहरू जो लाइभ हेर्दै हुनुहुन्छ, हम्बनटोटा बन्दरगाह नेपालीमै लेख्नुहोस्, श्रीलङ्काको कथा आउँछ। जहाँनिर श्रीरामजी हम्बनटोटा बन्दरगाह र 14,000 एकड जमिनबाट श्रीलङ्काको झन्डा उतारियो र चीनको झन्डा फहराइयो। एक दोस्रो कुरो, त्यो घटना भएको देखि पछाडि पाकिस्तानमा प्रधानमन्त्री भएको लगत्तै इमरान खानले कराचीदेखि पेसावरसम्म, सहरको नाम पनि भनिदिँदैछु, कराचीदेखि पेसावरसम्म जाने रेलको जुन बाटो बनाउने चाहिँ विषय थियो, त्यसको लागि लिन लागेको अमेरिकी डलर 8 अरब अमेरिकी डलरको आकारलाई उनले घटाए, किनभने उनले श्रीलङ्काबाट श्रीलङ्काको झन्डा उतारिएर त्यहाँनिर चीनको झन्डा फहराएकी अरे। महाथिर मोहम्मद, मलेसियामा अघि जो प्रश्न गर्दै हुन्थ्यो, महाथिर मोहम्मद हाम्रो यो भूगोलको तपाईँको चाहिँ समृद्धिको सन्दर्भमा एउटा आइकन हुन्। महाथिर मोहम्मद अस्ति पछिल्लोचोटि प्रधानमन्त्री भएपछि उहाँ जानुभयो चीन, चीनको राष्ट्रपति भेट्नुभयो, प्रधानमन्त्री भेट्नुभयो, अर्थमन्त्री परराष्ट्र मन्त्री भेट्नुभयो र बाहिर निक्लेर उहाँहरूलाई सहमति मिलेपछि पत्रकार सम्मेलन गरेर के भन्नुभयो भने, म प्रधानमन्त्री बन्नुभन्दा अघिल्लो सरकारले तल्लो तटीय रेल लिङ्क र दुईवटा ग्यास पाइप लाइनको लागि खरबौँ अमेरिकी डलर जुन ऋण लिन लागेको थियो मलेसियाले, त्यो ऋणलाई मैले रद्दको घोषणा गर्दछु। किन मलेसियाले भन्नुभयो भन्दाखेरि भने उहाँले पनि हेर्नुभयो कतै मलेसियाको कुनै भूगोलबाट मलेसियाको झन्डा उतारेर चीनको झन्डा फहराउनु पर्ने त होइन। के हामी यो परिकल्पना गर्न सक्छौँ कि रसुवाबाट रेल आउँदै गर्दा पहिलो त सिगात्सेबाट त्यहाँ आइपुग्ने कुरो 2022 को कुरा हो, आउँदो साल यति गते रेल चढ्न चाहने आउनु होला, टिकट काउन्टर खुल्ला हुन्छ, मेरो विरोधीलाई सित्तैमा चढाउला भनेर रमाइलो गर्न त हामी आपत्ति व्यक्त गर्दैनौँ। तर नेपाल देशले यदि ऋण लिएर चाहिँ यदि चाहिँ त्यो रेल लिएर आयौँ भने के हामी कल्पना गर्न सक्छौँ कि रसुवादेखि काठमाडौँ आउँदै गरेको सर्टेन भूगोललाई चाहिँ हामी नेपालको झन्डा उतारेर भोलि चीनको, अमेरिकाको या भारतको झन्डा बनाइदिने? के हाम्रो अहिलेको आवश्यकता त्यही हो? के हाम्रो अहिलेको आवश्यकता चाहिँ तपाईँको गाउँहरूमा गएको बाटोहरूलाई कालोपत्रे गर्ने हो?
पानी जहाज हो कि पानीको धारा हो? यति भन्दै गर्दा हामीले कहाँ गलत भन्दैछौँ? सरकार बनाउनु उहाँलाई दुई तिहाई छ, सरकार चलाउनुहोस्, काम गर्नुहोस्।
अब यसमा मैले तपाईँलाई प्रतिवाद गरिनँ भने तपाईँप्रति फेभर गरेको भनेर मलाई आरोप लाग्छ। यसमा तपाईँलाई प्रत्युत्तर, ल ठिक छ, अब यसको जवाफ म तपाईँले कपी गरेर जस्तो ओलीजीको शैली त म जान्दिनँ, तपाईँहरूको झापालीको कति एकदमै रिदमिक बोल्न सक्नुहुँदो रहेछ, अघि एक गाँठे पनि भने है मैले, म पश्चिमको मान्छे। अनि उहाँहरूले अवधि निकाल्नुहुन्छ, तपाईँले अहिले जति पनि औल्याउनु भएको छ नि 1990 पछाडिको मेजोरिटी समय नेपाली कङ्ग्रेसले लिड गरेको छ गभर्मेन्टहरू, राष्ट्रिय बजेट कङ्ग्रेसले परिचालन गरेको छ, के त्यति बेला पर्दैन थियो कालोपत्रे गर्न? ल ठिक छ, रेलको कुरामा त तपाईँहरूले सोच्नु भएन, चाहिँदैन नै भन्नुभयो, बाँकी कुरामा कसरी आन्सर गर्नुहुन्छ नि?
म यो बताउँ,
मेलम्ची चाहिँ तपाईँकै कृष्णप्रसाद भट्टराईको पालामा 92मै डिक्लेयर गरिएको हो, त्यति बेला पनि त टायर बाल्ने एमाले भनिन्थ्यो, त्यही पानी लडेर निभाउनु पाएको भए पनि हुन्थ्यो भनेर मैले भने भने तपाईँको एन्सर के हुन्छ?
हाम्रो पालामा परिकल्पना गरिएको मेलम्चीको पानी काठमाडौँमा प्याउँछु भन्दै गर्दाखेरि मञ्चबाट उभिएर केपी कमरेडहरू त्यस बेला के बोल्नुहुन्थ्यो भने हाँस्नुहुन्थ्यो, ठट्टा गर्नुहुन्थ्यो। मेलम्चीको पानी उहाँदेखि लिएर आउने, त्यो एउटा पहाड छेडेर यहाँ ल्याउनलाई कति गाह्रो भएको छ देशलाई। 55 54 55तिर सुरु भयो, अहिले 90% कम्प्लिट थियो, उहाँहरूले ल्याएर हामीले नै ल्याएको भन्दै पनि हुन्थ्यो, उहाँहरूको कारण अहिले अवरुद्ध भयो, नम्बर एक होइन। अर्को कुरो बाटोको कुरा गर्नुभयो भने कमरेड केपी ओलीजीकै निर्वाचन क्षेत्र झापाको दमकबाट गौरादा जाने बाटो लाइभ कसैले हेर्दै हुनुहुन्छ भने कस्तो छ? कर्णाली अघि 234 किलोमिटर बाटो भने बिर्तामोडबाट ताप्लेजुङ पुग्नलाई छोडिदिउँ, बिहान 4:30 बजे बस चढेर विश्वप्रकाश 50 सालमा रातिको 9 बजे पुगेको फिदिममा लाइभ हेर्दै हुनुहुन्छ भने अहिले कति बेरमा आउनुहुन्छ? अहिले मैले यो बोल्दै गरेको कुरो चाहिँ तपाईँको यदि कैलालीको अत्तरियामा कसैले हेर्दै हुनुहुन्छ भने कैलालीको अत्तरियाबाट डोटी पुग्नका लागि 11 घन्टा लाग्थ्यो, आज केवल 4 घन्टा 4.5 घन्टामा पुग्न सकिन्छ। दार्चुला पुग्ने त कुरै छोडौँ, अझै तपाईँको सुदूरपश्चिमै भन्नुहुन्छ भने नेपालको 5वटा विकास क्षेत्र त्यसबेला जुन थियो, 5वटा मध्ये सुदूरपश्चिमको विकास क्षेत्र चाहिँ बर्दियाबाट त्यो चिसापानी पुग्ने बेलामा चिसापानीतिर नगएर दक्षिणतर्फ गएर भारत गएर अनि त्यसपछि कैलाली कञ्चनपुर पुग्थ्यो। यदि कैलाली कञ्चनपुर र सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीले हेर्दै हुनुहुन्छ भने त्यो बाटो हेर्नुहोस्। त्यहाँदेखि काङ्ग्रेसले कुन बेला बनायो त्यो बाटो? हिंसा भइरहेको थियो बाबा, मुलुकमा अस्थिरता थियो, हाम्रै सरकारभित्रमा हाम्रै पार्टीभित्र पनि द्वन्द्व भएर हामीले पनि राम्रोसँग सरकार चलाउन सकेनौँ, तर पनि त्यतिको कुरा भए। त्यसकारण अहिले अब चाहिँ के हो भने हामीले गरेकोबाट थप अगाडि जान सक्नौँ।
अब यसमा ल ठिकै छ, समयक्रम भएका एमालेको पनि आफ्नै गाउँ आफै बनाउबाट देखेका यो डम्फु बजाउनेवाला ठिकै छन् हो, यहीँनिर मैले म्याच भेट्दिनँ के विश्वप्रकाशजी होइन। जस्तो रामशरणजीले पनि इन डिफेन्स अफ डेमोक्रेसीमा धेरै दलिल गर्नुभएको छ, जस्तो अरुण प्रोजेक्टकोदेखि लिएर त्यस पछाडि यो औद्योगिक करिडोरको कुरा लिएर मलाई त चिन्ता के लागिरहेको छ भने तपाईँलाई म एउटा अपडेट इन्फर्मेसन दिन्छु कि मेलम्चीको यो सुरुङ ब्रेक थ्रु गरियो र त्यहाँको फलाम अहिले खिया लाग्ने क्रममा छ अरे कि जति चाँडो यही सुरुङवाला जुन चाहिँ हामीले मेलम्ची खोला पानी यहाँ ल्याउँदै गरेको होला, अहिले चाहिँ काम भएको छैन, त्यस्तै किसिमबाट छ।
कहाँको मेलम्ची?
सुरु गरिएका परियोजना समयमा नआउने मान्छे तपाईँले काठमाडौँमा देख्नुभएको अघि 5 रुपियाँ तिरियो भन्नुभयो, सानसाना खाल्टा पुर्नको लागि मान्छे मर्नै पर्ने, फेरि एउटा केसलाई जेनरलाइज नगर भन्नु होला तपाईँले, होइन।
अनि सही कुरो तपाईँले सही भन्नुभएको,
आम मानिसले के सोध्छन् तपाईँले मलाई अहिले मजाले रेस्पोन्स दिन सक्नुहुन्छ, जुनसुकै उदाहरण खोजे पनि तपाईँ जतिको पात्रले दिन नसक्ने होइन।
बिल्कुल
तर यो public sentiment, the voice and the pathetic side of the people के राजनीतिक दलका मान्छेहरूले बुझ्नु पर्दैन? पब्लिक भेहिकलमा ट्राभल गर्दाखेरि यति दुःख छ, एउटा ट्याक्सीले गरिरहेको छ, उदारवादी भनौँ कहीँनिर चाहिँ सबै एकाधिकारको रूपमा सिन्डिकेटमा पुग्न पर्ने, फङ्सनरिजहरू गऱ्यो भने भागभण्डामा नियुक्त गरेर संस्थाहरूलाई संरचनाहरूलाई चाहिँ निष्क्रिय बनाउने अथवा जुन किसिमबाट निपुणतापूर्वक सेवा दिएर मात्रै हुँदैन।
निश्चय नै तपाईँले बिल्कुल सही भन्नुभयो, सही कुरो भन्नुभयो,
अब हामी खोजिरहेको छौँ सर्भिस डेलिभरी विथ इफिसियन्सी भन्छ नि, निपुणतापूर्वक सेवा प्रवाह। के यसमा चिन्तित हुनुपर्ने होइन र?
बिल्कुल सही भन्नुभयो तपाईँले। अहिले के भने म पनि एउटा राजनीतिक पार्टीको एउटा जिम्मेवारीमा म होला, नेपाली कङ्ग्रेस पार्टीको, तर पनि आम नागरिक हो म। काठमाडौँमा म साथीहरूसँग मोटरसाइकलमा हिँड्छु, कहिले म साथीहरूको मोटरमा हिँड्छु होइन। काठमाडौँमा म डेरा बस्छु होइन। डेरा बस्दै गर्दा पानीको कुरो पनि मलाई थाहा छ, मोटरसाइकलमा हिँड्दै गर्दा धुलोको कुरो पनि थाहा छ, साथीहरूको भेहिकलमा हिँड्दै गर्दा पेट्रोल र डिजेलको समस्याहरू पनि थाहा छ, म बजारमा आफै सामान खरिद गर्न जाँदै गर्दा त्यो कुरो पनि थाहा छ। त्यसकारण राजनीतिक मानिसहरूले प्रत्यक्ष रूपमा यो थाहा पाउँदै गर्दा नागरिकको पीडासँग बढीभन्दा बढी साक्षात्कार भएर समाधान गर्ने कुरालाई बल पुग्छ। तर एउटा कुरो सँगैमा म के गाँस्छु भने हामीले अहिले प्राप्त गर्दै गरेका यी दिनहरूको अप्ठ्यारो तुलनात्मक रूपमा आजभन्दा 10-12 वर्ष अगाडिको अप्ठ्यारोभन्दा कम छ। नागरिक फ्रन्टलाइनले आज विश्वप्रकाश शर्माको लाइभ गरिसकेको एकछिन पछाडि अछामबाट प्राप्त समाचार अनुसार भिडन्त भयो र 100 मान्छे मारिए भन्ने खालको समाचार दिनु पर्दैन। त्यो कालखण्डलाई काङ्ग्रेसले नेतृत्व गर्यो र शान्तिमा गयो। अब चाहिँ कम्तीमा के हो तपाईँले भनेको काठमाडौँको खाल्डोमा कति मिठो कुरो तपाईँले भन्नुभयो, काठमाडौँको खाल्डो पुर्ने कुरोको लागि मान्छे मर्नुपर्छ। त्यसको लागि म वर्तमान सरकारलाई मात्रै दोष लाउँदिनँ, काङ्ग्रेसको भागको दोष मैले पनि लिनुपर्छ। आखिर एउटा जीवन होइन, कैयौँ जीवन गुमेको छ। झन् अब चाहिँ कम्तीमा के छ, प्रतिपक्षले शालीन ढङ्गले सहयोग गरेको छ। काठमाडौँको खाल्डोमा टायर बालेर त्यो डुब्दै गरेको खाल्डोमा अर्को धुवाँ वारी र पारी प्रतिपक्ष र सत्तापक्ष बसेर वार्ता गरिरहेको छैन। शालीन ढङ्गले हामीले सहयोग गरेका छौँ, बरु कमजोर प्रतिपक्ष भएको आरोप बेहोरेका छौँ। अहिलेको सरकारसँग 2/3 छ, गर्नका लागि सहयोगी हातहरू प्रधानमन्त्रीजीसँग छन्, उहाँहरूले कर्म गर्दै गर्दा के सहयोग पर्यो हामी तयार छौँ, हामीले हिजो गरेका छौँ। तर अहिले कस्तो छ, एउटा उदाहरण दिएर मेरो कुरो टुङ्ग्याउँछु भने श्रीरामजी, एमाले पार्टीको एउटा पुस्ताले अरुण तेस्रो खारेज गर भन्ने जुलुस निकाल्यो, माधव नेपालजीले हस्ताक्षर गर्नुभयो। 51-52 सालमा अरुण तेस्रोको घाँटी नै हत्या भयो। एउटा एमालेको पुस्ताले अरुण तेस्रो खारेज गर भनेर नारा लगायो, उसको छोरी पुस्ताले के लगायो थाहा छ? लोड सेडिङ मुर्दाबाद भन्ने लगायो। अरुण तेस्रोलाई खारेज गर नभनेको भए त लोड सेडिङ मुर्दाबाद भन्नेमा पुग्नु पर्दैन थियो नि। यसरी गाँसेर हेर्नुपर्छ। काङ्ग्रेसले हिंसाको बीच, अस्थिरताको बीचमा पनि अरुण तेस्रो परियोजना पनि सुरु गर्न खोजेको थियो। अरुण तेस्रो मुर्दाबाद भनेको 25-24 वर्षपछि बल्ल फेरि कम्युनिस्ट पार्टीकै साथीको हातबाट शिलान्यास भयो। झन् हामीले विकासलाई के गर्यौँ भन्दा राजनीतिक कोणहरूबाट हेऱ्यौँ। अहिले विकासलाई राजनीतिक कोणहरूबाट हेर्न छोडौँ। अब हामी पनि नेपाली काङ्ग्रेस पार्टी अहिलेको सरकारले राम्रो कुरा गर्दै गर्दा सबै कुरामा सगाउन हामी तयार छौँ। किनभने राजनीति आफ्नो ठाउँमा छ, चुनाव जितार आफ्नो ठाउँमा छ। म त श्रीरामजी चुनावमा हारेर पनि आफ्नै यिनै हातले आदरणीय श्रोताहरूलाई दर्शकहरूलाई पनि देखाउन चाहन्छु, यिनै हातले साथीहरूले लिएर आएको फुललाई टिपेर सबका अगाडि माला उनेर विजयी साथीलाई लगाइदिएर मैले भनेको हो कि राजनीतिक द्वन्द्व सकियो, अब तपाईँहरूको नेतृत्वमा समृद्धिको कर्ममा लाग्नुहोस्। मैले लगाइदिएको फुलको माला ओइलेर जाला कमरेड, तर जनताले दिएको विश्वासको माला ओइलिन नदिनु होला। हामी त्यो संस्कार राख्ने प्रयत्नमा छौँ।
तपाईँको त्यो हामीले धेरै एप्रिसिएट पनि गरेका थियौँ, तर इनफ्याक्ट कसरी पनि हेर्नुपर्छ भने अहिले भूकम्पको तपाईँले अघि निवेदन गर्दै हुनुहुन्थ्यो, म तपाईँलाई यहाँनिर बोल्न दिन्न, दृष्टान्त मात्रै सुनाउँछु। कहिलेकाहीँ हामी पनि सुनाउन पाउनु पऱ्यो नि यो बेला, होइन? यो मेरो पर्दा अहिले हामी हामा टावरको हाम्रो जहाँ नेटवर्कको अफिस छ, स्टुडियो छ, यो पर्दा मैले खोलेँ भने रानी पोखरी यहाँबाट देखिन्छ, त्यसैले देखाउँछ। पुनर्निर्माण प्राधिकरणमा पनि काङ्ग्रेसले दुई दुई पटकसम्म पनि गरेको हो। त्यस पछाडि फेरि यो दाउपेच हो क्या, यो रियलाइज गर्नु होला, त्यही भएर म टिप्पणी लिन्न।
सही कुरो, यसमा रियलाइज गर्छु म।
एकदमै के यो भागभन्डामा र दाउपेचमा व्यापकै होइन, मजाले छ यहाँनिर चोखो हुँ भनेर अहिले सरकारलाई गाली गरेर
पुनर्निर्माण प्राधिकरणमा हामीबाट पनि कमजोरी भएको छ, अहिलेको सरकारबाट भएको छ। कम्तीमा हामीले जाँदा जाँदै चाहिँ पुनर्निर्माणको लागि एउटा ठुलो एमाउन्ट हामीले जम्मा गरेर चाहिँ हिँडेका थियौँ र जाँदा जाँदै 1 लाख रुपियाँ थप भूकम्प पीडितलाई दियो भनेर हिँडेका थियौँ।
ठिक छ, त्यो गर्ने बेलासम्म जनता अब भोटमा जाने हो भने क्यास गर्न सक्नु भएन, त्यसका अरू थुप्रै छन्, म त शास्त्रीय बहस गर्न सकौँला।
त्यो व्यवस्थापन गरे हुन्छ।
अहिले एउटा ब्रेक लिन्छु अनि फेरि हामी आउँछौँ एउटा भिडियो क्वेसनसहित पनि।
जोडी जाउँ तिमी हामी आहै, एक नातामा एक बन्धनमा, आफन्तको दुःख सुखमा अघि बढौँ सबै साथमा। जोडी जाउँ, जोडी जाउँ, जोडी जाउँ तिमी हामी आहै।
यो ब्रेक पछाडि नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा। हामीले कुराकानी गरिरहेका छौँ समृद्धिको यात्रामा कसरी प्रतिपक्षले सघाउन सक्छ, कतिपय कुराहरूमा विकासका लागि चाहिँ त्यस्तो कुनै विरोध पनि छैन। प्रधानमन्त्रीजी अहिले जसरी जनताको म्यान्डेटसहित आउनुभएको छ त्यसमा हामी सहयोगी हुन्छौँ भनेर नै अगाडिकोमा चाहिँ हामी भागीदार हुनको लागि तयार छौँ भन्दै हुनुहुन्छ विश्वप्रकाशजी। अब केही प्रसङ्गहरू म अलिकति राख्छु। मैले अघिल्लो साता नेपाली कङ्ग्रेसको प्रधानमन्त्री धेरै पटक हुँदाखेरि दुई तीन पटक नै सल्लाहकारको भूमिका निर्वाह गरिसक्नुभएका र नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको राजनीतिक सल्लाहकार हुनुभएका हरि शर्माजीसँग कुराकानी गरेको थिएँ। उहाँले के भन्नुभयो भने पोलिटिकल क्लास असाध्यै बेइमान छ नेपालको, कानेगुजी जमेको छ, प्रक्रिया मिच्छ, झुटो कुरा बोल्छ, बोलेको कुरा पुरा गर्दैन, जनताले खान नपाएर मागेका छैनन्। नेपालको राजनीतिले कहाँनिर कमजोरी भयो भन्ने मेरो कुरा थियो। जनताको जिन्दगी त गुज्रेकै छ, गुज्रेकै छ, तर पोलिटिकल क्लासको अकाउन्टेबिलिटी, जवाफदेहिता भएन, धेरै भएन क्या। बोल्नको लागि मान्छेलाई आकर्षित गर्नलाई धेरै कुरो बोलिदिने, मान्छेमा आकाङ्क्षा पनि बढाइदिने, तर यो पीडा तपाईँले अहिले पछिल्लो समयमा झन् वैदेशिक रोजगारमा जानेको अथवा रेमिटेन्स बढेको हामीसँग आँकडा छ, जसले धनबल गुमाउँछ, जनशक्ति गुमाउँछ, त्यो मुलुकले विकास गर्न सक्दैन। र सबभन्दा अपहेलित त्यो वर्ग पनि छ, जिन्दगी गुजार्नको लागि त्यहाँ पुगेको छ। यो थ्रस्टमा तपाईँ के बोल्नुहुन्छ?
अब यसलाई कसरी हेर्नुपर्छ भने बिल्कुल सही हो कि राजनीति कति बढी उत्तरदायी हुन्छ त्यसले नै त्यो देशलाई छिटो समृद्धिमा लिएर जान्छ। हामीले श्रीरामजी गम्भीर गल्ती गरेको विषयहरू के हो भनेर सम्झिनु पर्यो भने एउटा यो पनि सम्झिन चाहन्छु म कि 48 सालको निर्वाचनको बेलामा काङ्ग्रेसले होस् या तत्कालीन एमाले, हामीले देशको कुनै बाटो कालोपत्रे गरिदिन्छौँ भन्न बाँकी राखेनौँ। हामीले कुनै तपाईँको चाहिँ ठाउँमा चाहिँ के भन्दाखेरि भने पुल हाल्छौँ भन्न बाँकी राखेनौँ। कुनै बेरोजगारलाई भेट्दै गर्दा तिमीले रोजगार पाउने छैनौ भन्न बाँकी राखेनौँ। इभन यति मात्रै होइन, तत्कालीन सद्भावना पार्टीले उठाउँदै गर्दा 50-55 उठाउँथ्यो। चुनावमा दिएको नारा के थियो भन्नुहुन्छ भने अगली सरकार सद्भावना की, दासता की जंजीर तोड़ने के लिए हाथ छाप पर मुहर लगाएं, अगली सरकार सद्भावना की, शोषित और पीडित होंगे। अर्थात् उठाउँदै गर्दा 55 सिट उठाउनेले पनि सरकार र समृद्धि र के को नाराहरू दियो। हामीले आश्वासनको दिँदै गर्दाखेरि मुलुकको राष्ट्रिय ढुकुटीको क्षमतालाई हेरेनौँ। काङ्ग्रेसले जुन बेलामा सरकारको नेतृत्व गरेर मुलुकलाई अगाडि लिएर जाँदै थियो, केवल 12-14 अरब रुपियाँ पञ्चायतले छोडेको पैसा थियो। त्यो पैसाको बिचबाट काम गर्दै गर्दाखेरि निश्चय नै काम गर्नलाई पुँजीगत खर्च गर्नको लागि राष्ट्रले जतिसुकै क्षमतै राखेर गर्दै गर्दाखेरि पनि पैसाको आकार सानो थियो। भनेपछि एउटा त हाम्रो स्थिति नबुझिकन हामीले आश्वासन बढी बान्यौँ एक। दोस्रो कुरो, बाँडिएका आश्वासनको जगमा हामीले काम गर्न सक्ने जुन बृहत्तर क्षमता, एकता, दूरदर्शिता राख्नु पर्थ्यो, त्यो राख्न सकेनौँ। त्यसको परिणाममा तपाईँले भनेको ठाउँमा हरि शर्माज्यू बौद्धिक विश्लेषक हुनुहुन्छ, उहाँले जे भन्नुभएको छ त्यो सही भन्नुभएको छ, त्यहाँ आइपुगेका छौँ। त्यसैले यहाँ आइपुगिसके पछाडि हामी समग्र राज्यको पुनर्संरचनामा जाँदै गर्दा राज्यको पुनर्संरचना हामीले गऱ्यौँ। आजको मितिमा मस्तिष्कको पुनर्संरचना जरुरी छ, राजनीतिक नेतृत्वकै, यो दलको होस् या त्यो दलको होस्। हामीले सडकमा हिँडिरहेको नागरिक नै यो मुलुकको सम्प्रभु हो र उसले चाहेको दिन हामीलाई यहाँबाट हटाउन सक्छ, उसँग त्यो छ भन्दै गर्दा उसका प्रति उत्तरदायित्व राखेर सक्ने कुरा गर्नलाई सम्पूर्ण इमान्दारिता, नसक्ने कुरालाई विनम्रतापूर्वक क्षमा गर्यो भने उसले हामीलाई क्षमा गर्छ। त्यस कारण हामीले हिजो गरेको चुकेको पाटोबाट यहाँ आइसकेपछि सँगैमा अर्को पनि उहाँलाई भन्नुपर्छ। हरि शर्माज्यूले भन्नुभएको विषयमा सहमति राख्थे, फेरि म के थप्छु भने के त्यसो भए नागरिकको जीवनमा चाहिँ द्वन्द्व, हिंसाको कालखण्ड, अस्थिरताको बावजुद केही नै परिवर्तन आएन भन्दा त्यो पनि होइन। हिजो केवल 40% नागरिकको घरमा पानीको धारा पुगेको थियो, आज 80%को धारा पुगेको छ पानी। के पानी पुगेको होइन? अरू त तेस्रो परियोजना जस्तो बन्न सकेन, म अब अहिलेको आरोपमा आउँदिनँ, तर हिजो कति प्रतिशतले बिजुली बाल्थे र आज कति प्रतिशतको घरमा बिजुली पुगेको छ, के त्यो तथ्य होइन? अघि मैले दिएको बाटोको कुराहरू होइन? निजी क्षेत्रमा फैलेका यत्र सञ्चार माध्यमहरूले रोजगारको अवसर सिर्जना गरेको होइन? हामीले लिएको आर्थिक उदारीकरणको नीतिमा सामाजिक न्यायसहितको आर्थिक उदारीकरणमा सामाजिक न्यायको पाटोमा हाम्रो कमजोरी थुप्रै भएका छन्। तर
तपाईँले त्यति भन्दै गर्दा अब ओठे जवाफै जस्तो होला, फेरि यो कुन फिल्म नायक हेरे जस्तो लाग्छ, त्यसमा अनिल कपुरले जवाफ दिए जस्तो नठानियोस्। आर्थिक वर्ष 2074-75 सम्म नेपाल सरकारको कुल ऋण दायित्व 9 खर्ब 15 अर्ब 31 करोड रुपियाँ छ। सँगसँगै यो पनि सम्झनुहोस् है, महालेखा परीक्षक कार्यालयको वार्षिक प्रतिवेदनबाट यो वर्षको आँकडा हो। यसरी हेर्दाखेरि प्रत्येक नेपालीको थाप्लोमा हेर्नुहुन्छ भने 31,750 रुपियाँ ऋण पनि पुगेको छ।
निश्चय नै यो पछिल्लो तथ्याङ्क हो, केही अगाडि मात्रै आएको छ, यो वर्तमान सरकार बनिसकेपछि नै जारी भएको हो, यो सरकारको कारणले मात्रै बढेको होइन, हाम्रो पालादेखि नै ऋणहरू थपिँदै गएको हो।
हजुर,
त्यसैले अघि मैले दिएको उदाहरण यो तथ्याङ्क पछाडि के जस्टिफाई हुन्छ भने हामी एक त त्यसै पनि 31,000 बराबर प्रति व्यक्तिकोमा टाउकोमा ऋण छ, बोकाका छौँ। अब हामीले रेलका लागि चाहिँ खरबौँ ऋण लियौँ भने श्रीलङ्काको जस्तै चन्द्र र सूर्य अङ्कित झन्डा नेपालको हटाएर त्यहाँ अर्को देशको झन्डा गाड्नुपर्ने अवस्थामा पुग्न सक्छौँ हाम्रो अवस्था। तर सँगैमा के पनि बिर्सिनुहुन्न भन्दाखेरि भने एउटा देशले तरक्की गर्दै गर्दा, प्रगति गर्दै गर्दा लगानी गर्दा पनि बोलाउनुपर्छ, अनुदान पनि लिनुपर्छ, तर चन्दाको भरमा मात्रै देश बनाउँछौँ भनेर चाहिँ हुँदैन।
हजुर,
आवश्यकता अनुसार सक्ने देशले धान्न सक्ने ऋण लिनु पनि पर्छ। तपाईँलाई मैले भनौँ, विश्वप्रकाश शर्माले ऋण त बोकेको छ नि त, चुनाव दुई दुईवटा हारेर पनि ऋण पनि हो नि, तर मभन्दा बढी ऋण चाहिँ कसको टाउकोमा छ तपाईँलाई थाहा छ? विनोद चौधरीजीको टाउकोमा छ। उहाँ र ममा आकाश जमिनको सम्पन्नतामा फरक छ, तर ऋण बोक्ने कुराको रिस्क उहाँले लिनु पनि, त्यस्तो रिस्क देशले लिनु पनि पर्छ, तर त्यस्तो पनि ऋण बोक्नुहुन्न जुन ऋणको कारण श्रीलङ्काको हम्बनटोटा जस्तो गरेर मुलुकको भूखण्ड नै कहीँ जिम्मा लाउने जस्तो पनि लिनुहुन्न। त्यसैले ऋणको कुरोमा डराउने होइन, डराउने केमा हो भन्दाखेरि भने हामीले लिएको कुरोलाई सदुपयोग गर्न कति सकिरहेका छौँ, त्यसलाई चाहिँ कति खर्च गर्न सकेका छौँ।
होइन, बुद्धि हाल्नुभयो, मैले प्रतिवाद गर्नै परेन। र अघि तपाईँले चुनाव दुई दुई पटक हारेँ भन्नुभयो, अर्को एउटा रियलाइजेसन के पनि गरिदिनु होला भने तपाईँ जतिको युवा मान्छेहरूलाई मैले धेरै नै निवेदन गर्ने गरेको छु कि चुनाव असाध्यै महँगो बन्दैछ, त्यही महँगो चुनावले भ्रष्टाचारका आयामहरू फराकिलो बन्दैछ।
सही कुरा हो।
यो ऊको यहाँ उहाँ भन्नेवालै छैन म। अनि मुलुक अर्को बिग्रेको भिआइपी धेरै जमाएर, अर्को सानो भाषामा भन्ने हो भने नेता धेरै बनाएर नेपालको, चाहे त्यो पढाउन पर्ने शिक्षककोमा राजनीति छ, काम गर्नुपर्ने कर्मचारीकोमा छँदैछ, राजनीतिक त पेसै बनिसक्यो, कुनै समाजसेवाभित्रको कुनै आयामको रूपमा चिन्तन हुन छोडिसक्यो। तपाईँले कुन क्षेत्र चाहिँ ए बाबा यो त हामीले प्रमोट गऱ्यौँ, सोसाइटी किन यस्तो भएको हौ?
नहीं, राजनीति तपाईँले भने जस्तै राजनीतिक कर्मीहरूको सङ्ख्या धेरै छ, सत्य हो। शिक्षकदेखि कर्मचारीदेखि वकिलदेखि सबै क्षेत्रमा राजनीतिक मानिसहरू व्यापक छन्, सत्य हो।
नै यो पार्टीमा भनिरहेको छैन क्या,
तर नहीं, तर त्यसमा जाने के हो भन्दाखेरि भने एउटा देश नहीं
कसरी आउँछ हो यो कसरी मोटिभेट गर्नुहुन्छ? मेरो कुनै पार्टीलाई ब्लेम छैन यो। कसो भन्नुहुन्छ भने तपाईँ कहाँ नेविसङ्घ एउटा छ, अब नेविसङ्घभित्रको म भनिदिउँ या तरुणभित्रको पनि
मैले तपाईँको प्रश्नको अघि मूल कुरो बुझेँ होइन। तपाईँलाई बताउँदै गर्दा के बताउँ भने हामी कुन चरणमा यो छलफल गर्दैछौँ भन्दा 10 वर्ष लामो हिंसा, त्यस पछाडि निर्वाचन मार्फत सेफ ल्यान्डिङ, राज संस्थाको विदाई, नयाँ संविधानको निर्माण, पहिचानका स्वरहरू उठेको बेला, सङ्घीयताको प्रश्न, यो बेला त सारा नेपालीको राजनीतिक चेतना अभिवृद्धि भएको बेलामा सारा मानिस राजनीतिक कर्मी जस्तो भए।
म मान्दिनँ विश्वप्रकाश सर, म मान्दिनँ।
नै यो तपाईँको एउटा कालखण्डमा यो अनौठो होइन।
सुन्नुहोस्, विश्वको एउटा दृष्टान्त म मान्दिनँ यो तपाईँले भन्नुभएकोमा। एउटा तपाईँले जबरजस्त के मान्नुहोस् भने पहिला कुनै बेला थियो, तपाईँ र म 1990sमा आउँदाखेरि तपाईँले यो भनेको कुरामा मेरो कुनै पनि विमति छैन।
ल विश्वको दृष्टान्त भन्नु त
2000मा आउँदाखेरि समेत अलिकति मानिन्थ्यो, तर त्यस पछाडिको पुस्ता हेर्नुहोस्, अहिले सूचना प्रविधिको युगले मेरा यी इन्टरभ्यू हेरेर कतिले रमाउनु भयो होला, कतिले गाली पनि गर्नुहुन्छ, कतिपयले गुड पनि भन्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर एउटा निवेदन के हो भने पहिला झन्डै झन्डै 15-20 वर्षमा पुस्तान्तर मानिन्थ्यो भने अहिले त्यो ग्याप चाहिँ रूपान्तरणको ग्याप हरेक 5 वर्षमा रूपान्तरित हुँदैछ है सर।
त्यही त मैले भन्दै गरेँ के भने तपाईँले हरेक क्षेत्रमा राजनीतिको भन्नुभयो नि, यो चाहिँ हामी देशकै समग्रतामा एउटा सङ्क्रमणकालीन कालखण्डमा छौँ नि त।
हो,
हिंसाबाट शान्तिमा, राज संस्थाबाट गणतन्त्रमा, एकात्मक राज्य प्रणालीबाट सङ्घीयतामा जाँदै गर्दाखेरि सबै मानिस राजनीतिमा भए।
अलि गफियौँ जस्तो म सर्टेन गर्छु है। अब चट्ट चट्ट मात्रै हजुरले एन्सर गर्नु होला है। हो,
अब यो बिस्तारै यो साइज घट्दै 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 समुद्रको छाल उचाइमा गएको बेलामा त्यसैलाई सधैँ समुद्रको आकार मान्नु भएन।
अब कसरी हो त नि भनेको फेरि तपाईँले कुरो बुझ्नु भएन। 40sमा भएको कोही अब कम्युनिस्टतिरको हेर्ने हो भने उति बेला महामन्त्री महासचिव भयो मान्छे अहिलेसम्म अध्यक्ष 30-35 वर्षसम्म हुने, कोही चाहिँ यताबाट भएको 1990मा अलग बहस छन् नि त।
ठिक छ, यसको अलग बहस तपाईँले सही भन्नुभयो।
यो त बुझिदिनुहोस् न, कुरो त्यति मात्रै हो मेरो आग्रह, अरू त केही पनि छैन नि। जनताले त दुःख गरेकै छन् नि, खान पुगेकै छैन, पुगेन भनेर मागेका कुनै जनता छ भनेर भनियो र भनिएन नि। अब तपाईँको पार्टीतिरको आउँछु म, काङ्ग्रेस किन सुध्रेन भन्ने कुरामा गगन थापाजीसँग मैले केही महिना अगाडि कुराकानी गरेको थिएँ। खास गरी तपाईँहरूको यो एलएमओ पार्टी प्यालेसको बैठकभन्दा केही दिन अगाडि मात्रै थियो। त्यति बेला अलिकति चर्को कुरा पनि भएको छ, सभापतिमा देउबा उठ्नुभयो भने हामी सबै मिलेर हराउँछौँ लगायतका अन्य उमेरका कुराहरू त्यो प्रसङ्ग तपाईँलाई देखाउँछु, अनि पछाडि तपाईँले जुनमा रुचि लाग्छ एन्सर गर्नुभयो हुन्छ। भिडियो राखौँ न प्लिज।
पार्टी सभापति शेरबहादुर देउवा फेरि म सभापति हुन्छु भनेर आउनुभयो भने हैन, उहाँलाई सभापति हुने कुरा पार्टीको भविष्यका निम्ति हितकर नहुने भएकोले त्यसको विरुद्धमा प्राय सबैजना मानिसहरू हामी एक ठाउँ उभिने अवस्था बन्छ पार्टीभित्र। प्रश्न कुरा त्यो बेलामा अहिले भएका कति गुटहरू भत्केलान्, कति नयाँ बन्ला,
तपाईँ एक भए पनि उहाँहरूले छोड्नु होला र ल उहाँको पक्षहरू
नभए हराउने हो नि त। बनेको नयाँ संरचनामा अहिले नै मनोनयनबाट त्यसलाई परिपूर्ण गरेर त्यसको ताकतको आधारमा महाधिवेशन कब्जा गर्ने त्यो सोचका साथमा नेतृत्व आयो भने महासमितिको बैठकले पार्टीलाई, समग्र पार्टीको जुन तपाईँले भनेको जुन उठ्ने हिँड्ने दौडने कुराको लागि जुन ऊर्जा चाहिने हो, त्यो ऊर्जा जुन अपेक्षित ऊर्जा हो त्यो प्राप्त हुँदैन।
अहिले कङ्ग्रेस पार्टीभित्र उमेरको कुरा उठाउन गगन थापाले सक्छ या सक्दैन?
मजाले सक्छ। 30 वर्ष विद्यार्थीलाई, 40 वर्ष युवालाई, 70 वर्ष काङ्ग्रेसको माथि एक्जिक्युटिभ पोजिसनमा बस्नको लागि, काम गर्नको लागि सदस्य 70 वर्ष 80 वर्ष पनि बन्न पाइयो।
ठिक छ, भोटरको हिसाबबाट 90 इयर्स पनि 30 40 70।
30 40 70 गर्नुपर्छ। तर तल चाहिँ केटाकेटीहरूलाई चाहिँ 32 वर्ष लगाएर ठेगाना लगाइदिन्छु भन्ने, अनि त्यो केटाकेटी जो 32 वर्षभन्दा मुनिका होइनन् उनले माथि चाहिँ के हो नि भनेर भन्दै गर्दा माथिको उमेरको बारेमा गफ गर्ने, उमेर जस्तो वैज्ञानिक कुरा 70को नि युवा हुन्छ नि भन्ने कुतर्क गर्नु हुँदैन। हाम्रो त कस्तो भइसकेको छ पार्टीको परिचय बाहिर वा हाम्रो आफ्नै भित्र पनि भने महासमितिको बैठक गर्न लाग्दाखेरि पनि बाफ्रे बाफ काङ्ग्रेस त महासमिति गर्न लाग्यो भनेपछि हामी कति बिग्रिसकेका रहेछौँ भन्ने कुरा हामीलाई पनि लाग्ने, बाहिरकोलाई लाग्ने। जबकि यो त एभ्री इयर गर्नुपर्ने हामीले महाधिवेशन नभएको वर्ष बाहेक।
अब तपाईँकै पालो भयो, म दोहोऱ्याइनँ, अलि समय पनि हामी घर्काइसकेका छौँ।
अब यसो हो, तपाईँको के भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टीलाई व्यवस्थित गर्नका लागि गर्नुपर्ने कर्महरू थुप्रै छन्, सम्पादन गर्नुपर्ने दायित्वहरू थुप्रै छन्।
त्यो त नजाउँ न, चटचट जाउँ न। पहिला सब सभापति देउवाजीको कुरामा थियो,
नहीं, चटचटमा जाँदा तपाईँलाई क्लियर भन्छु, जब इकोनोमिक्सको पढाइ भइरहेको हुन्छ नि, त्यो इकोनोमिक्सको क्लास नसकिकन जोग्राफीको प्रश्न आयो भने एकछिनलाई म सकेँ एक।
त्यो होइन।
दोस्रो कुरो होइन, बेला आउनु पर्यो।
नै म यहाँ सम्भव गर्ने हिसाबमा म जागरणतिरै फर्किँदैछु अब।
नै मैले नि म तपाईँकै विषयमा जाँदैछु, यही प्रश्नमा जाँदैछु। तपाईँ कसैको घरमा न्वारानमा जानुभयो, ल विवाहको बधाई छ भन्नुभयो भने मान्छे हाँस्छ नि हाँस्दैनन्। न्वारानको बेलामा न्वारानको कुरो, अहिले काङ्ग्रेस पार्टीको महाधिवेशन घोषणा भइसक्यो, कसलाई सभापति बनाउने कसलाई नबनाउने जाने भइसक्यो। साथीहरूले कुन बेला कहाँ के बोल्नुहुन्छ साथीहरूको स्वतन्त्रतालाई मैले सम्मान गर्नुपर्छ। तर पार्टीको प्रवक्ताले गर्ने के हो भने ठिक ठिक समयमा ठिक ठिक छलफलमा नेताहरू जानुहोस्। तपाईँहरू सबै सिनियर नेताले पनि बुझ्नुहोस्, युवाहरूले पनि बुझ्नुहोस् कि एउटा राजनीतिक दलले सार्वजनिक रूपमा जाँदै गर्दा कुन बेलामा के विषयमा जाने हो।
नै यो अलिकति आउटडेटेड पनि होला, मैले कार्तिकमा गरेको कुराकानी भनेर निवेदन गर्दैछु।
अनि कार्तिक भए पनि जे हो भने अहिले त महाधिवेशन घोषणा भएर कसलाई सभापति बनाउने, विश्वप्रकाश सभापतिमा उठ्ने कि महामन्त्रीमा उठ्ने कि अर्को कि भन्ने त होइन नि त।
नै त्यति बेलाको सन्दर्भ के थियो भन्नुहुन्छ भने गुट उपगुटबाट कङ्ग्रेस ग्रसित भएको यथार्थ हो।
निश्चय त्यो सही हो, बिल्कुल सही हो, बिल्कुल सही हो।
कुरो बुझ्नु भएन?
फरक फरक मतहरू छन्,
र तपाईँहरूले पार्टीले यो गएका तिनटै तहका निर्वाचनहरूमा पराजय बेहोरेको समीक्षा पनि नगरिएको साँचो हो। आफू हारेर आउने अनि मलाई हरायो भनेर भन्ने भने देउबाजीको पनि
त्यो त केन्द्रीय, त्यो त होइन। केन्द्रीय कार्य समितिले, केन्द्रीय कार्य समितिपछि महासमितिले पनि पारित गरेका दस्तावेजहरूमा चुनावी समीक्षाका विषयहरू छन्। हामी कहाँ श्रीरामजी कस्तो छ भने राजनीतिमा मानिसहरूलाई वितृष्णा हुने नै के हो भने राजनीतिकर्मीले सबै विषय सधैँ बोलिरहने हुन्छन्, ठिक समयमा ठिक विषय बोल्ने हो नि। शुभ शुभ बिहानको बेलामा बिहानकै कविता हुन्छ होला नि।
अब यही जागरण अभियान तीन चरणमा जसरी एन्ड गर्दै हुनुहुन्छ नि, अनि त्यस पछाडि त तपाईँहरू महाधिवेशनमा त पुग्नुहुन्छ, त्यसैको एक्सर्साइज हो भनेर मैले जसरी किन ढाँट्नु पर्यो नि, बाहिर त कुरा काट्ने त यही त हो नि, पोलिटिसियनले होइन र भन्नु त। तपाईँ यसबाट अनभिज्ञ त हुनुहुन्न,
यसो हो होइन, महाधिवेशनतर्फ नेपाली काङ्ग्रेस पार्टी अब चाँडै जान्छ, जानुपर्छ होइन। 76 सालको चैत्र महिनामा पुग्दै गर्दा त नै 76 सालको चैत्र महिनामा पुग्दै गर्दा यो समितिको 4 वर्ष कार्यकाल हुन्छ, पुरा हुन्छ।
कुरो चबाउनु त परेन नि, हो नि, पुग्छ नै।
4 वर्ष पुगे पछाडि तपाईँको महाधिवेशनको लागि अर्को 1 वर्षभित्रमा हामीले महाधिवेशनको सबै कुराहरू सम्पादन गर्नुहोस्। चैत्रभित्रैमा हामीले महाधिवेशन गऱ्यौँ, राम्रो, नभए विधानले दिए बमोजिम अरू थप केही समय जान सक्छ, अझै 6 महिना जान सक्छ, हामी त्यसरी लाँदैनौँ।
सही।
मेरो बुझाइ चाहिँ के छ भन्दाखेरि भने महाधिवेशनबाट तपाईँको चाहिँ महासमितिसम्मको कालखण्ड, त्यो महासमितिसम्म कालखण्ड र यो महासमितिपछि महानिर्वाचनसम्मको कालखण्डलाई कसरी छुट्याउनुपर्छ भने यो महासमितिबाट महाधिवेशन पुग्दा आदि होस् र महाधिवेशनबाट महानिर्वाचनमा पुग्दै गर्दा आदि होस्। कम्तीमा हामीले 79 सालको महानिर्वाचन त लड्नु छ नि त, स्थानीय प्रदेश र केन्द्रको निर्वाचन लड्नु छ भने त्यसको लागि 1.5-2 वर्ष 2.5 वर्षको समय त हामीलाई चाहियो नि त। त्यसको चाहिने आवश्यकता अनुसार हामीले यो महासमिति पछिको डेटलाई चाहिँ महासमिति र महानिर्वाचनको बिचको डेट महाधिवेशन गर्नुपर्छ।
अब यो मैले उसिनेको भनेर तपाईँले अघि नै मलाई गरिसक्नुभयो, तर यो मेजोरिटीको अब यो बौद्धिक विलास पनि हुन सक्ला, क्षमा माग्दै अबको महाधिवेशनमा देउवाजीले फेरि सभापतिको कार्यकाल दोहोऱ्याउनुहुन्छ कि हुन्न?
अब हेर्नुहोस्, पार्टीको महाधिवेशन होइन, मेरो सिधा उत्तर हो।
अब बेला छैन बोल्दिनँ भन्नुहुन्छ तपाईँ, त्यो त
नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताले सार्वजनिक रूपमा बोल्दै गर्दा के बोल्नुपर्छ भन्ने कुरा हेक्का राखेन भने उसले प्रवक्ता बस्नुहुन्न।
ठिक छ, ठिक छ। त
के हेक्का राख्नुपर्छ भने नेपाली काङ्ग्रेस पार्टीका कुनै पनि तहको साथीलाई पार्टी सभापतिमा प्रतिस्पर्धा गर्ने अधिकार छ, र पार्टी सभापतिमा प्रतिस्पर्धा गरेको उम्मेदवारहरू मध्येमा कसलाई सभापति बनाउने पार्टीका साथीहरूको अधिकारको विषय छ।
उनीहरूको अधिकार छ त्यो प्रक्रियाको कुरालाई कुनै कुनै पनि रहेन।
त्यसकारण सभापतिले उठ्नुहुन्छ उठ्नुहुन्न भन्ने विषयमा अहिले जाने बेला होइन, मैले नहीं त्यति मात्रै होइन, मैले जवाब प्रश्नै भनेको यो विषयमै प्रवेश गर्ने बेला होइन।
भयो भयो भयो, तपाईँ मैले खोजेको जवाफ आउँदैन, सकिएको प्रवक्ताको हिसाबले भनिसके पछाडि
साथीहरूलाई अहिले नै प्रवेश गर्दा त्यसमा बौद्धिकता लाग्छ, म कम बौद्धिकता लाग्छ त्यसमा
अब होइन हुन्छ। अब सरी होइन मैले त्यति एडिट पनि गर्न नपाइकन त्यहाँको कुरा राख्दाखेरि तपाईँलाई त्यो अलिक समयसँग नमिलेको हो। अब अर्को कुरा मैले लिङ्क मात्रै गर्न खोजेको, आशय बुझिदिनुहोस्, शब्द जे भए पनि। अस्तिको बैठक गर्दा पनि एक गर्न लाग्यो काङ्ग्रेसले, अहिले जागरणको पनि मैले सुरुमै गर्दा सुते थियो र बिउजन भन्दै थिएँ नि मैले। अब यसमा त नेतृत्वले दिनुपर्छ भनेर अघि सरकारले गर्नुपर्छ भने जस्तो गरेर त पार्टी जीवनमा त तपाईँहरूको पनि आउँछ नै, होइन र?
हुँदैन। हो,
होइन, यो कार्य समितिको प्रवक्ता भएको विश्वप्रकाश शर्माले वाकचातुर्य देखाएर मात्रै हुन्छ र पत्याउने गरी बोल्न पनि त पऱ्यो भनेर क्वेसन गरियो भने एन्सर के हुन्छ तपाईँको?
प्रश्न गर्नु न त्यो बारेको, मैले बोलेन, के प्रश्न गर्नु न?
गरिसकियो, अब बुझिहाल्नु भयो नि तपाईँले। खोइ त अनि महासमिति गर्दा अनि गर्यो काङ्ग्रेसले भन्न पर्ने, अहिले जागरण ल्याउँदाखेरि
नै त्यो त यसो हो, त्यो त सही हो। अहिले उनले जे भने गगनले त्यो सही भनेका हुन्। हामी आम निर्वाचनमा जाँदै थियौँ, जिल्ला सभापतिहरूको राष्ट्रिय भेलासम्म गरेनौँ कि के छ जिल्लाको स्थिति, अनि जिल्ला सभापति पछि भेला हुँदा भेला भयो भनेर मान्छेले भन्ने त स्वाभाविक हो नि। आम निर्वाचनमा जाँदै थियो, दुईवटा कम्युनिस्ट पार्टी एक ढिका भएर आएका थिए, देशभरिका महासमिति सदस्य के भन्छन् भनेर महासमिति सदस्यहरूलाई बोलाएनौँ, हाम्रो कमजोरी भएको हो नि त्यो। त्यस कारण पछिल्लो समय हामीले गर्दै गर्दै ए काङ्ग्रेसले गर्यो भन्ने भयो, तर अब के गर्यो अरे भन्ने कुरामा मात्रै अल्मलिएर नेतृत्वले पुग्दैन।
त्यसमा अर्को पनि लाइन थप्नु न, कुनै कुनै महानगरमा कोसँग मिलेर कसलाई जिताउनको लागि अनि पछाडि अरू गएर उता गर्दा काङ्ग्रेस त्यस्तो इन्फर्मेसन विहीन भएर पनि त बस्दो रहेछ नि।
त्यो त यस्तो हो, तपाईँको के हो भने हेर्नुहोस्, माओवादीसँग चुनावमा मिलेको बेलामा किन मिल्यो काङ्ग्रेस माओवादीसँग भनेर पनि साथीहरूबाट प्रश्न उठ्छ। उनै साथीहरूबाट के उठ्छ भने माओवादी गएर एमालेसँग मिलिसक्यो किन हामीले मिलाउन नमिलाएको पनि उठ्छ। झन् के हो भने नेपाली काङ्ग्रेस पार्टी आफै नै बलियो भएर दुईटै कम्युनिस्ट पार्टी एक ढिका भइसकेको धरातले यथार्थ बुझेको बेला ती प्रश्नहरूमा अल्मलिनुभन्दा अबको दिनमा नेपाली काङ्ग्रेस पार्टीले दुईटै कम्युनिस्ट पार्टी एक भएर दह्रोसँग उभिएको बेला अहिलेको जे प्रतिकूलता उहाँहरूको बढिरहेछ त्यसलाई पनि क्यास गर्दै काङ्ग्रेसलाई रूपान्तरित गर्दै यिनी ढल्लान् र हामी गजुरमा पुगौँला होइन, यिनी उभिएरै रहनुपर्छ, यिनले गर्ने सक्ने देशको लागि गर्नुपर्छ। तर यिनले गर्दा गर्दै पनि तिनले भन्दा राम्रो ढङ्गले भिजन बनाएर हामी काङ्ग्रेसलाई सुदृढ बनाएर नेतृत्व गर्ने ल्याउँछौँ भन्ने हिसाबले हामीले जानुपर्छ। हामी लाग्ने विगतलाई हेरेर होइन, भविष्यलाई हेरेर अगाडि लाग्ने
ठिक छ, तपाईँले एन्सर गरिहाल्नुभयो। मैले अरू जिस्काउनुको लागि केही केही थिएँ, अहिले सभापतिको उम्मेदवार बन्छु भनेर घोषणा पनि गरिसकेका थिएँ। समय र प्रक्रिया विधि आउँछ, जो जो उठ्न मन लाग्छ स्वतन्त्र छन् भनेर तपाईँले एकैचोटि सामेलमा एन्सर गरिसक्नुभयो।
होइन। कसैले उम्मेदवार म अध्यक्ष बन्छु कसैले भन्नुभयो भने भन्ने कुराको लागि मैले त रोक्ने कुरो होइन नि त, त्यसलाई त सम्मान गर्ने हो। तर मैले केवल के भन्ने हो भने ठिक समयमा घोषणा गर्नुहोस् न, सारा संसारले हेर्दैछ, काङ्ग्रेसमा अरू केही काम छैन, बाह्रै मास उम्मेदवारी घोषणा
नै ठिकै छ त्यो त, तर एउटा विडम्बना के हो भने नेपालका राजनीतिक दलहरूको, not only the Nepali Congress, it is the fact कि धेरै गुट उपगुट सबै पार्टीमा त्यसरी आइरहन्।
छन्, सबै राजनीतिक दलमा छन्, नेपाली कङ्ग्रेसमा पनि छ। फरक मतहरू हुनु हुँदैन भन्ने होइन, फरक मत हुनुपर्छ, हुँदै गर्दा त्यसले संस्थागत नल्याओस् भन्ने मात्रै हो।
अघि मैले त्यही थ्रस्टमा पनि बोलेको, विश्वप्रकाशजी त्यही थ्रस्टमा पनि बोलेको मैले, जस्तो बाहिरतिरको अहिले हामी लार्जेस्ट डेमोक्रेसी भनेर भारतका आयामहरू पनि देखिरहेका छौँ, त्यहाँको इकोनोमी, त्यहाँको सोसाइटी र त्यहाँको पोलिटिकल भ्यालु नेपालमा चाहिँ अहिले भ्यालु लेस पनि भइरहेको अवस्था हो है। अघि तपाईँले किन मिल्यो र किन मिल्यो भन्नु त एउटा भ्यालु हुन्छ नि, मूल्य भन्ने हुन्छ नि, हो त्यसको डिग्रेडेसन गर्नु हुँदैन। कन्टिन्युटी भयो भनेदेखि बल्ल ए यसले पहिला पनि यो बोलेको थियो अहिले पनि बोल्यो भन्ने पनि हुनसक्छ, नभए खरे खोला त बर्सातको बेलामा त जति पनि आउन सक्छन्, त्यो हिसाबले हो। र तपाईँको पार्टीलाई विशेष गरी किन सोध्छु भने मैले, र सोध्ने अधिकार सबै नेपाली नागरिकलाई पनि छ, विरासत जसरी भजाउनुहुन्छ त्यो अनुसारको स्टेटमेन्टसिप पनि राख्नुपर्दछ भन्ने नै हो। अलिकति सोसियल मिडियातर्फ जाउँ। हाम्रो मित्रहरूले मैले यहीँ हेर्छ भनेर प्रिन्ट गरिदिनु भयो भने यो मोबाइल स्क्रिनमा अलिकति थोरै थोरै देखिरहेको छु म, जति आउँछ त्यति नै भन्छु। यहाँ डिबेटमा धेरैजना पक्ष र विपक्षमा तपाईँ एकदमै पपुलर हुनुहुँदो रहेछ यो सोसियल मिडियामा। कसैले काङ्ग्रेस भन्ने पार्टी पनि छ र बिपीको पालामा थियो, वर्तमान काङ्ग्रेस त नेकपाको भातृ सङ्गठन हो भन्नेसम्मका देखि लिएर रुचाउने र नरुचाउने कतिपयले तपाईँको विश्लेषणलाई धेरै तारिफ गरिरहनु भएको छ। थिमेटिक क्वेसनमा मेरो अहिले ठ्याक्कै आँखामै पर्ने गरी चाहिँ अब के पनि छैन र कतिपय चाहिँ त अघि तपाईँले समय आसी भन्दै हुनुहुन्थ्यो, आँखा परिहाल्यो मैले। दिपेन्द्र निराजन नाथले दाईको अब केमा उम्मेदवारी हुन्छ भनेर, दाई भनेर तपाईँलाई नै सम्बोधन हुनुपर्छ। अब समय आसी भन्नुहुन्छ, उहाँलाई म बोल्न दिन्न अहिले चाहिँ,
बिल्कुल सही हो, अहिले बेला नभइकन विश्वप्रकाश अब महामन्त्री उठ्छ, सभापति उठ्छ भन्ने बेला होइन।
होइन। अनि पछाडि यहाँ तपाईँले हेर्नुहोला एकदमै इन्ट्रेस्टिङ, पक्ष विपक्षमा एकदमै रमाइलो छ। अघि पछिकोमा भन्दा मैले बेसिकल्ली मेरा दर्शकहरूलाई निवेदन पनि गर्ने गरेको थिएँ, आलोचना गर्नुहुन्छ भने नि अलिकति शिष्ट भाषामा गर्नुहोला। बेनामी कुराहरू मैले नाम उच्चारण गर्दिनँ कि कोही कोही चाहिँ बेनाम जस्तो देखिने तर रेगुलर हाम्रो सोमा नआउनेहरूको हाम्रो कन्फिडेन्समा उच्चारण पनि गर्छौँ, नभए भाषिक भद्रता अलि शिष्टता चाहिँ सोसल मिडियामा हाम्रो सामाजिक मूल्यभन्दा बाहिर गइरहेको जस्तो देखिन्छ।
त्यो छ। तर अहिले यहाँ जे आएका होलान् ती सकारात्मक नकारात्मक सबलाई मेरो तर्फबाट चाहिँ एकदम स्वागत छ होइन।
झन् तपाईँहरू हजुर
सामाजिक सञ्जाललाई कसरी व्यवस्थित बनाउने छलफल अलगै गरौँला, तर अहिले विश्वप्रकाशका कुरा सुन्दै गर्दा कसैले नकारात्मकै टिप्पणी राख्नु भएको छ भने पनि मैले चाहिँ हार्दिक ढङ्गले त्यसलाई स्वीकार ग्रहण गर्छु म चाहिँ।
बिल्कुलै हो। र हामी अन्तिममा आइसक्यौँ, अलिकति रिक्याप गरौँ है। तपाईँको 3 चरणमा गरेर यो वर्षैभरि जसो चाहिँ जागरण अभियान हुँदैछ। सरकारलाई 5 वर्ष काम दिन सक्ने तपाईँको भाँजो हाल्दैन काङ्ग्रेसले विकासका लागि, दोस्रो पोइन्ट त्यो भन्नुभयो। तेस्रो चाहिँ यो पुस्तान्तरको कुरालाई चाहिँ अबको पोलिटिकल प्रोग्रामले पोलिसीहरूले चाहिँ एड्रेस गरोस्। चौथो चाहिँ मेरो आग्रह थियो, वितृष्णा बनाउने गरी अबको राजनीति नगरियोस्। भागभन्डा खोजेर धेरै ठाउँमा धेरै इन्स्टिट्युसनहरू एकदमै पर्फर्मेन्स लेस भइरहेको छन्, त्यो चाहिँ नगर्नुहोला। यति मनन गरौँ। फाइनली केही बोल्न चाहनुहुन्छ?
निश्चय तपाईँले भनेको कुराको सार सामाजिक सञ्जालमा आइरहेका जति पनि विषयहरू हुन्छन् नि, कुनै पनि राजनीतिक कर्मीलाई हेर्दै गर्दा सामाजिक सञ्जालमा लेख्न बसेको मान्छेले सुरुवातमा ऊ कहाँ जान चाहन्छ भने सबै राजनीतिकर्मी उस्तै हुन्, राजनीतिप्रति वितृष्णा हामीले बढाएका छौँ। त्यसैले राजनीतिकर्मीको व्यवहारले नै, संस्कारले नै, शैलीले नै हामीले राजनीतिप्रति आकर्षण बढाउने हो। सँगैमा चाहिँ राजनीतिकर्मीहरूलाई हेर्दै गर्दा के हिसाबले पनि हेर्नुपर्छ भने मैले उदाहरण दिन्छु। न्यु रोडको गुतपाक पसलेले अखाद्य पदार्थ मिसायो भने गुतपाकमा ऊ एक्लै जेल जान्छ, पुरै उद्योग धन्दाले गाली खाँदैन। प्रहरीको एउटा डिआइजीले श्रीमतीजी मार्नुभयो, जेलमै हुनुहुन्छ, उहाँ पनि हेर्दै हुनु होला लाइभ, तर पुरै प्रहरी सिस्टमले गाली खाँदैन।
रञ्जन कोइराला।
स्कुलको प्रधानाध्यापकले गल्ती गर्नुहुन्छ, उहाँले दण्डित हुनुहुन्छ, एजुकेसन सिस्टमले गाली खाँदैन। तर 10% राजनीतिक कर्मीले गरेको गल्ती कमजोरीको कारण 100% राजनीतिलाई पोलिटिक्स is dirty game हामी भन्छौँ नि, त्यो गलत हुन्छ। वैशाख 12 गतेको यो तिथिमा मैले के आग्रह गर्नुपर्छ भने राजनीति राम्रो बनोस् भनेर राजनीतिभन्दा बाहिर रहेका साथीहरूले पनि सोच्नै पर्छ। किनभने घर चाहिँ छिमेकीले दुश्मन नै रहेछ भने पनि घर बनाउँदै गर्दाखेरि ऊ नभएको बेलामा बालुवा बढी मिसायो अर्कोले, पानी कम हाल्यो भने छिमेकीको घर त हो नि भनेर आँखा चिम्म गरेर बस्नुहुन्न। छिमेकीको घर पनि बलियो होस् भनेर दुश्मनकै छिमेकी घरको पनि बलियो होस् किन सोच्नुपर्छ भने भूकम्प आएको दिन घर डल्दा आफ्नो घर त बलियो छ, तर छिमेकीको घर कमजोर रहेछ भने त्यो छतले घरले किचेर आफू मर्न सकिन्छ। राजनीति राम्रो होस् भनेर राजनीतिप्रति जतिसुकै आक्रोश राखे तापनि राजनीति राम्रो बन्नुपर्छ भन्ने नै चाहना सामाजिक सञ्जालमा रहेका धेरै युवाहरूको, धेरै साथीहरूको छ। हामीले रूपान्तरित भएर र सबैको साथ सहयोगले राजनीतिलाई राम्रो बनाउनुपर्छ। त्यो भयो भने देशको इमेज बन्छ, देशको समृद्धि चाँडो हुन्छ।
बिल्कुलै हो। यो धेरै जसो हाम्रो अडियन्सहरू बाहिरबाट नि धेरैले क्वेसन गरिरहनुहुन्छ, जस्तो साउथ कोरिया हाम्रो नेपाली डायस्पोरा जहाँ जहाँ पुगेको छ त्यहाँबाट आइरहेको छ। र सामान्य कुरा पनि यो कार्यक्रमको सुरुवात गर्दा मैले गोकर्ण विष्टजी पनि ल्याएको थिएँ, उहाँले पनि वैदेशिक रोजगार अहिले उहाँको पोर्टफोलियोमा पर्ने भएको हुनाले यता भिआइपी कल्चर देखेर जनता यति आजित हुन्छन् नि, यो फेरि अहिलेकोलाई मात्रै टार्गेट गरिरहेको छैन है मैले, धेरै जसो नेताहरू हेर्ने हो भने पनि मैले यहाँ ल्याउँछु पिएसओ बेगरको हुनुहुन्न क्या, यो विलासिता अथवा त्यो के हो कल्चर हो, यो चाहिँ पोलिटिक्सबाटै हो। जस्तो तपाईँले माला छुटाउने अभियान अनि पछाडि आसन ग्रहणमा त्यत्रो लम्बे तान गर्ने, मान्छेलाई इरिटेट गर्ने, जुन चाहिँ करेक्सन सानो सानो सानोबाट गरौँ।
सानो सानो कुराबाट सुधार गरौँ भन्ने हो,
र कहिलेकाहीँ वैदेशिक रोजगारमा जानेहरूलाई चाहिँ एयरपोर्टमा तिनीहरूले एयरपोर्ट पुग्ने बेलासम्म र एयरलाइन्सहरूले दिएको दुःखसम्मकोमा त बोलिदिएदेखि त हुन्छ नि, यस्ता एजेन्डाहरूमा चाहिँ कुनै पनि पर्खिरहनु पर्दैन भन्ने नै हो, होइन र?
सही कुरो।
भिआइपीलाई पठाउनुभन्दा त रेड कार्पेट हाम्रा ती जो कामदारको रूपमा बाहिरिएका छन् उनीहरूलाई पठाए पनि हुन्छ, त्यस्तो पनि आइरहेको छ। तर गरिखान चाहिँ मुलुकभित्र दिनुपर्दछ, न कि कुनैको बायस देखाएर अर्कोलाई गर्न, त्यो संस्कार चाहिँ हटाउनु होला। शुभकामना छ, जागृत पार्नु होला पार्टीलाई। Thank you very much for coming in our studio.
हस्, धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो मलाई?
एकदम धेरै धेरै धन्यवाद, राम्रो चलाउनु भयो।
Thank you very much.
सबै श्रोताहरूलाई पनि धन्यवाद। जय नेपाल, नमस्कार दर्शकहरूलाई।
दर्शक पनि भन्नुहोस्, हाम्रो एकदमै लाइभ हेरिरहनु भएको छ। Thank you very much, नमस्कार।